NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जनताले मन पराएको लोकप्रिय कलाकार कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ। कुलेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? ठिक छ?
धन्यवाद।
आज होली कसरी मनाउनु?
आज होली सामान्य कार्यक्रम हैन, अनि गीत गाएर मनायो।
तपाईँको लोकप्रिय गीत, जनताले सबभन्दा बढी मन पराएको गीत सालको पात पनि गाउनुहोस् त।
गाइहाल्ने?
गाउनुहोस्। सुरुवात त्यहाँबाट गरौँ।
एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ ऋषि तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ ऋषि हल्लैको पछाडि।
कुलेन्द्रजी, गीत र सङ्गीतको कुरा गर्दा लोक भाका लोक संस्कृतिको ठुलो प्रभाव छ समाजमा, देशमा, विश्वमा।
हजुर,
जहाँ जहाँ नेपाली छन् त्यहाँ लोकगीतको ठुलो प्रभाव देखिन्छ, मन पराउँछन् जनताहरूले, विश्वकै नेपालीहरूले मन पराउँछन्। नेपालमा लोकगीतमा विकृति छ, लोक भाकामा, लोक संस्कृतिमा?
होइन, विकृति लोक संस्कृतिमा केही समय पहिला असाध्यै एक खालको विकृति तपाईँ हामी सोझै सामान्य ढङ्गले नै बुझ्ने खालको विकृति आएको पनि हो। तर अहिले पछिल्लो समयमा त्यति धेरै विकृतिहरू छैन भन्छु मैले चाहिँ। मैले त्यो देख्दिनँ, त्यति धेरै।
त्यति धेरै विकृति छैन, अब सङ्ग्लियो, गीत लयमा गयो, लोक भाका लोक संस्कृति दोहोरी
अब फिटफुट अब अलिकति एउटा लोक भाका लोक संस्कृति लोक दोहोरी एउटा लयमा गइरहेछ।
लोकदोहोरी।
तपाईँले भनेको ठिक हो, लयमा छ। तपाईँले भनेको अर्को भाषा पनि सङ्लिया छ अहिले। अलि त्यस्तो विधि हामीले ओहो यता बिग्रेछ उता बिग्रेछ भने केही समय पहिला त्यो चिन्ताको विषय थियो, अहिले त्यो बिल्कुल सङ्लिएको अवस्था देखिरहेको छु मैले पनि।
अब नेपाली जनता गीत भनिसकेपछि, लोकगीत भनिसकेपछि, लोकदोहोरी भनेपछि हुरुक्कै हुन्छन्, मन पराउँछन्, जहाँ पनि यसको प्रभाव छ देशभरि नै।
हजुर, छ।
पछिल्लो समय कन्टेन्टमा हामी कुन अवस्थामा छौँ गीतको कुरा गर्दाखेरि?
होइन, अहिले सबैभन्दा धेरै त कन्टेन्टमै, अहिले धेरै कन्टेन्ट नै छ बजारमा। क्वालिटी एउटा पार्ट हो, क्वालिटी त्यो पनि कन्टेन्ट पुगेपछि दर्शक श्रोता सामु कन्टेन्ट पुगेपछि उहाँले क्वालिटी र कन्टेन्टलाई छुट्याइदिनुहुन्छ। सबै यो दर्शक भगवान्को हातको कुरा हो। तर कन्टेन्ट पहिला चाहिन्छ अनि त्यस पछाडि क्वालिटी छानिन्छ। बजारमा गइसकेपछि हामीले जसको लागि गीत गाउँछौँ, हाम्रा दर्शकहरू श्रोताहरू उहाँहरूलाई सर्वे ठानेर हामी गीत गाउँछौँ, उहाँहरूले क्वालिटी र कन्टेन्टलाई छुट्याइदिनुहुन्छ। हामी कन्टेन्ट बनाउनुपर्छ पहिला भन्ने नै लाग्छ मलाई,
होइन, कन्टेन्टमै मान्छेले ध्यान दिनुपर्छ।
पहिलो कुरो।
कन्टेन्ट राम्रो भयो भने क्वालिटी हुन्छ।
हजुर,
तर गीत भनेको जनताको एजेन्डामा पनि गाउनुपर्छ भन्छु म।
पर्छ। सङ्गीतले बोल्नुपर्छ।
सङ्गीतले बोल्नुपर्छ क्या।
देशको राजनीतिक भाषा, देशको सुख दुःख, देशको भनौँ न भौगोलिक अवस्थाको बारेमा, देशको चाहिँ नि कला संस्कृति साहित्य सङ्गीतले नै बोल्छ। सरल भाषा हो सङ्गीत, जसको जो बोलेको दर्शक श्रोताले असाध्यै छिटो छरितो ढङ्गले बुझ्नुहुन्छ र पुग्छ पनि।
त्यो सङ्गीतसँग धेरै देशको गीत मनोरञ्जनको मात्रै साधन पनि होइन कि धेरै कुराहरू बोल्न सक्ने भाषा पनि हो सङ्गीत। मैले चाहिँ
होइन, सङ्गीत भनेको तपाईँले बुझ्नु भएको छ,
हजुर
धेरै किसिमको छ नि, त्यसको सोसाइटीमा प्रभाव हुन्छ, धेरै किसिम, एक किसिमको मात्रै बहु किसिम, बहुआयामिक प्रभाव छ सङ्गीतमा।
हजुर
मान्छेलाई प्रभाव पार्न सक्छ।
हजुर
मान्छे जब तनावमा रहन्छ, जो मान्छे कहिले समस्यामा रहन्छ, उसले गीत र सङ्गीतलाई ध्यान दिइरहेको हुन्छ क्या।
हो हो
मान्छे फ्रेस त हुनु पर्यो, तनावमुक्त त हुनु पर्यो नि त, त्यसको ठुलो प्रभाव छ।
हुनुपर्छ हुनुपर्छ। सङ्गीतले त्यो अभिभार बोकेको छ सङ्गीतले। जब मान्छेलाई धेरै तनाव भयो भने गीत सङ्गीतले एक खालको फ्रेसनेस दिन्छ। जब मान्छे धेरै खुसी सेलिब्रेसन गर्न चाहन्छ सङ्गीतसँगै नै साझेदारी गरिरहेको हुन्छ। तर सङ्गीतको भूमिका समाजमा असाध्यै ठुलो छ र सङ्गीतकर्मीहरूको पनि त्यत्तिकै ठुलो भूमिका छ। समाज र सङ्गीतकर्मी जसले कर्म गरिरहेछ गीत सङ्गीतमा, उहाँहरू र समाज असाध्यै नजिकका एउटा पात्र हुन् भन्ने लाग्छ।
अब तपाईँले हजारौँ गीत गाइसक्नु भएको छ, हिसाब किताब गर्ने हो भने होइन, लोक भाका, लोक संस्कृतिको कुरा, लोकगीतको कुरा धेरै गाउनुभयो नि त जीवनमा,
हजुर। लोकगीतहरू त गाएँ मैले, दोहोरी गीतहरू धेरै गाएँ।
धेरै गाउनु दोहोरी गीतहरू।
हजुर हजुर।
दोहोरीमा तपाईँलाई सबभन्दा मन परेको गीत कुन हो अहिलेसम्म आफूले गाएकोमा? एकदम
यस्तो हुँदैछ, आफूले गाएका कर्म गर्दाखेरि मैले मेरो साइडबाट गर्ने कर्म कहिले पनि कन्जुसाइ हुँदैन। त्यसैले मैले गाएका गीतहरू मलाई प्रायः नै मनै पर्छ, मैले मेहनत गरेर काम गरेको हुन्छु नि त त्यसमा। तसर्थ अब ठ्याक्कै यो नै भन्ने भन्दा पनि केही गीतहरू जो सुनौ सुनौ लाग्छ आफैलाई पनि।
आफैलाई पनि सुन्नु सुन्नु लाग्छ नि त होइन, आफूले गाएको गीत,
हो, जस्तै मलाई एकनारायण भण्डारीले दाइले लेख्नुभएको एउटा गीत असाध्यै मन पर्थ्यो, एउटा आँखा बेचेर तिमीलाई खुसी किन, मलाई थाहा थियो तपाईँले गीत गाउनुहुन्छ।
त्यो गीत गाउनुहोस् त। मैले तपाईँलाई ठाउँमा पुर्याएको क्या।
दुनियाँले मैलाई नै सराप छ, तिमीले पनि नभन खराब छ, छैन छैन के गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। गीत म आफूलाई नि अलिक मनपर्ने गीतमध्ये पर्छ। गीत प्रायः मलाई सबै मनपर्छ नै, यो गीत पनि असाध्यै मनपर्छ। अलिक प्रेममा असाध्यै डुबेर उहाँले बनाउनु भएको गीत हो यो।
मान्छेहरू प्रेममा डुब्छन् है,
हजुर, होइन गीतसँग त झन् डुब्नै पर्छ।
गीत भनेको प्रेममा मात्र आधारित हुन्छ कि अरू विषयमा पनि गाइन्छ?
होइन, अघि पनि जोड्यौँ नि हामीले, गीत प्रेममा मात्रै भनौँ न फोकस गरेर गीतहरू छैनन्। जुन गीतले समाजका केही कुराहरू, केही अंशहरू बोकेका पनि हुन्छन्, भइपरि आउने जीवनका कथाहरू बोल्छन्, सत्य तथ्य कुराहरू बोल्छन्, होइन। त्यसैले गीत प्रेममा मात्रै होइन, गीत समाजसँग पनि जोडिएर काम गरेका हुन्छन्। कतिपय गीतले समाज परिवर्तनको एउटा भनौँ न मार्गदर्शन गरेर, निर्देशन गरेर अगाडि बढेको हुन्छ र त्यो गीत सँगसँगै पछाडि चाहिँ नि त्यही उसमा चाहिँ नि आफू भनौँ न अरू समाजलाई लिएर गएको पनि अवस्था छ नि त। त्यसैले गीत माया प्रेमसँग मात्रै छन् भन्ने चाहिँ होइन, गीत धेरै किसिमले, अघि पनि प्रसङ्ग गर्नुभयो तपाईँले, गीतलाई अब माया मतलब गीत मात्रै बनाउनुहुन्न होइन, गीतलाई चाहिँ समाज पनि बोल्नुपर्छ भन्ने कुरो त हामी अघि पनि गऱ्यौँ नि। तसर्थ गीत माया प्रेमसँग मात्रै छैनन् र गर्नु हुँदैन पनि, गीत समाज परिवर्तनका संवाहकहरू पनि हुन् धेरै किसिम।
होइन, परिवर्तनको सम्भागै हो गीत र सङ्गीत भनेको होइन। मान्छेहरूले जीवनमा धेरै किसिमको योगदान गरेका छन् होइन, देश बनाउनको लागि, राजनीति, आर्थिक, सामाजिक होइन, लोक संस्कृति, लोक भाका, लोक दोहोरी होइन, हरेक क्षेत्रमा मान्छेहरूको भूमिका हुन्छ देश बनाउनको लागि।
हजुर, हुन्छ
मेरो प्रश्न कहाँनिर भन्दाखेरि देश रोइरहेको बेलामा, देशमा सङ्कट परिरहेको बेलामा कलाकारहरू चाहिँ कुन अवस्थामा हुन्छन्?
बेलामा त्यो अवस्थामा पनि कलाकारले आफ्नो भूमिका, आफ्नो धर्म बिर्सेका छन् भने चाहिँ कलाकारबाट चाहिँ छैन। जस्तै अहिले तत्कालै आएको कोभिडमा पनि मान्छेलाई आलस तालस बनायो, अब जीवन र मृत्युको दोसाँधमा मान्छेहरू सधैँ मान्छे नै पुगे, अब के हुन्छ भोलि भन्ने कुरो कसैलाई पनि केही थाहा नै भएन। तसर्थ पनि कलाकारहरूले गीत बनाए, गीत बजारमा गइसकेपछि सबैले सुने, मनोरञ्जन लिए, कलाकारिताले पनि त भूमिका त राख्यो नि त त्यहाँ पनि, होइन। जस्तै ठुल्ठुला जनआन्दोलनहरू हुन्छन्, त्यहाँ कलाकारहरूले नेतृत्व गरेर गीत पनि गाए, ती गीतहरूमा जनताहरू अझ उत्साहित भएर राखे। कलाकारहरूको सङ्गीतको भाषा त त्यो संसारभरि अब के भनौँ, सीमामा बाँधिएको भाषा छैन, बाँधिँदैन बाँधिँदैन।
सङ्गीत गीत सङ्गीत भनेको सीमामा बाँधिँदै बाँधिँदैन, बाँधिनु पनि हुँदैन।
तसर्थ जनआन्दोलन किन नहोस्, जनताको आन्दोलन किन नहोस्, बाढी पहिरो किन नहोस्, देशमा महामारी किन नहोस्, त्यो बेलामा गीत सङ्गीतले आफ्नो भूमिका निर्वाह गरेकै छ।
तपाईँले गाएका गीतहरूमा जनताको मन छुने, जनताको समस्यामा तपाईँले कतिवटा गीत गाउनु आज भन्नुहोस् ल, भोलिको दिन
मैले ठ्याक्कै अब त्यो म अलिकति त्यसमा चाहिँ चुकिरहेको छु। मैले ठ्याक्कै जनताका भाषा बोल्ने गीतहरू, अब गीत त गाइयो, माया प्रेमले पनि जनताकै हाम्रो पब्लिककै विषयलाई उठाएर गाउने कुरा सबैसँग हुन्छ होइन।
माया प्रेम त सबैसँग हुन्छ, जनताको त हुन्छ नै होइन।
तर मैले चाहिँ ठ्याक्कै ठ्याक्कै चाहिँ नि त्यो जस्तै जनआन्दोलनलाई नेतृत्व गरेर गीत गाइएन कि गाउनै पाइएन। त्यो बेला मेरो स्ट्रगल फेज थियो, अनि त्यो खालको एउटा फेज पार भयो होइन।
अहिलेको समस्याको बारेमा तपाईँ तल्लीन हुनुहुन्न?
हामी छौँ यो विषयमा,
जस्तो वैदेशिक रोजगारी जाने युवाहरूको पीडा डर लाग्दो छ,
हामी त्यस्ता गीतहरू त गायौँ, तर पनि तिनलाई माया परेको छ
मान्छेहरू ठुलो समस्यामा परेका छन्, बिचौलियाहरूको प्रभावमा पर्छन्, लाखौँ रुपियाँ बुझाउँछन्, अमेरिका जाने सपना, हेर्नुहोस् त सपना भत्ता भुङ्ग हुन्छ, चकनाचुर हुन्छ,
एकदमै एकदमै हो नि। हेर्नुहोस् त अहिले 6-8 महिनाको यो तल्लो बाटोको विषय
कति मार्मिक कुरा छ नि।
धेरै धेरै धेरै
यी विषयहरूमा गीतहरू लेख्नु पर्दैन।
होइन। यी गीत साथीभाइहरूले गर्नुभएको छ, गीत चाहिँ गर्नुभएको छ। मैले पनि यस्ता विषयमा धेरै गीतहरू, मतलब यहीसँग जस्तै वैदेशिक रोजगारमा दाजुभाइ दिदीबहिनीहरू भएको विषयमा त गीत गाइयो, घरमा आमा बाउ श्रीमती छोराछोरी भएको विषयमा त गीत गाइयो। ती पनि कस्तो भने ठ्याक्कै चाहिँ नि माया प्रेमसँग नै सम्बन्धित गाइयो, ती गीतहरू नगाएको त होइन। तर अब जान हुँदैन भनेर त्यसरी एक खालको विरोधपूर्ण भाषाले गीत चाहिँ गाइएन कि। अब यहाँ वैकल्पिक विषय नै केही पनि विकल्पै केही पनि छैन देशमा भन्ने पनि होइन, यहाँ देशमा पनि छ छन्लाई। हामीले त्यसरी चाहिँ हाम्रो चाहिँ नि श्रम शक्तिहरू रोक्नुपर्छ भन्ने खालको अब गीतहरू, अलि ऊर्जावान गीतहरू, हामी खालि माया प्रेममा पनि हामी बिछोड र प्रेमका मात्रै गीत नभएर अलि ऊर्जावान गीतहरू पनि गाउन सकिन्छ, त्यो त नसक्ने होइन।
एउटा दोहोरी गाउनुहोस् न ल, माया प्रेममै आधारित ठ्याक्कै दोहोरी
अब हजुरसँग हजुर मैले गाउनु दोहोरी गाउनुहुन्छ, फर्काउनुहुन्छ हजुर दोहोरीको टुक्का।
एउटा गाउनुहोस् त ल,
अब यो ठ्याक्कै दोहोरी नै गाउनु पऱ्यो।
देशकै बारेमा गाइदिनुहोस्, आज जनताकै बारेमा गाइदिनुहोस् दोहोरी। एजेन्डा तपाईँ तत्कालै तय गर्न सक्नुहुन्छ, त्यो क्षमता छ तपाईँमा।
यति छिटै पनि आउन नसक, किनकि मसँग सोच्ने समय त कमसेकम 2-3 मिनट त हुनुपर्छ दोहोरी फर्काउनलाई त।
तर मैले चिनेको कुलेन्द्र विश्वकर्मा भनेको एकदम ट्यालेन्टेड मान्छे हो।
होइन, गीत त गाउन सकिन्छ तत्कालै के यस्तो हुनुपर्छ। दोहोरी गाउँदाखेरि तपाईँको 1-2-3 मिनट त सोच्ने समय चाहिँ हुनुपर्छ दाइ, होइन? म एउटा गीत गाउँदै गर्छु अनि त्यस पछाडि म चाहिँ फेरि सोचेर गाउँछु। एउटा नजाऊ सानो पँधेरीमा प्रहलाद सुवेदीजी, बसन्त थापाजी र म जोडिएर गरेको काम हो त्यो। यसलाई एउटा टुक्का गाउँछु अनि तपाईँले मलाई प्रश्न गर्दै गर्नुहोस्, अनि त्यति बेलासम्म म दोहोरी सोच्दै गर्छु फेरि, है त। हे हिँडे सानो ख्याल गरी गरी काँडा बिजुलन्तीको मल पाउभरी नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ख्याल गरी गरी काँडा बिजुलन्ती कोमल पाउभरी नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
तपाईँलाई कुनै पनि युवतीले अहिलेसम्म छलचल गरेको छैन है,
छैन त्यस्तो त म त्यो छलकपट म आफैले गर्दिनँ, त्यसले गर्दा पनि त्यस्तो खालको
तर तपाईँलाई चाहने युवतीहरूले भन्ला नि त भेट्दाखेरि, होइन चाहनेहरू त धेरै छन् नि त।
होइन। चाहना त छन्, हुन्छन्। एज अ सिङ्गरको हिसाबले
सिङ्गरको कारणले तपाईँ राम्रो गीत गाउनुहुन्छ,
म राम्रो गीत पनि गाउँछु अनि कसैलाई
युवतीहरूसँग तपाईँको भेटवार्ता कुराकानी हुँदाखेरि के विषय बढी केन्द्रित हुन्छ जीवनमा? दुःख सुखको कुरा हुन्छ हुँदैन, प्रेमको कुरा हुन्छ हुँदैन,
अब दुःख सुख हुन्छ, त्यति पनि हामी अब जाने अवस्थै छैन। त्यो प्रेमका कुरा तल गहिराइमा पुग्ने कुरा पनि होइन।
गहिरो पुगिँदैन है। अब
अब त अवस्था छैन, किनकि अब गीत सङ्गीतमा पनि 12, 15, 18, 20 वर्षै भइसक्यो गीत गाउन थालेको।
होइन। अब त्यो फेजमा हामी जाने अवस्थामा छैनौँ। आजसम्म हामीले दर्शक श्रोताको माझमा थोरै धेरै जे कमाइयो, प्रेम कमाइया छ, उहाँहरूले हामीलाई गर्ने माया कमाइया छ होइन। त्यो हामी चाहिँ अब चाहिँ सकेसम्म गलत बाटोमा गलत ट्र्याकमा गएर त्यो आफूले आजसम्म पाएको एउटा प्रतिष्ठालाई त्यति सजिलै गुमाउन दिने चाहना मेरो छँदै छैन। हुन यसको मतलब युवतीहरूसँग बोल्दैमा गुमिहाल्छ भन्ने त होइन, तर
होइन, तपाईँले त प्रेम विवाह गरे होइन र?
हो हो
प्रेम त गर्नुभयो नि त,
अनि प्रेम त भयो, प्रेम त भयो।
प्रेम गर्न जान्नु भएको छ, सिपालु हुनुहुन्छ,
तपाईँ पनि सिपालु हुनुहुन्छ प्रेम गर्न, हजुरले पनि प्रेम विवाह गर्नुभएको। अनि होइन, प्रेम त अभियसली आउने कुरा हो, त्यो त आउँदो रहेछ दाइ, जानिन्छ प्रेम गर्न। तर जसलाई प्रेम गरियो उसैलाई चाहिँ अपनाइयो नि त, त्यस पछाडि केही खासै भएन,
कसैलाई धोका पनि दिनु भएन, अरूसँग प्रेम पनि गर्नु भएन, श्रीमती बाहेक।
छैन, त्यस्तो भएन भएन भएन।
त्यो राम्रो पक्ष हो नि त।
कहिलेकाहीँ त्यस्तो कुराहरू कन्ट्रोभर्सी आउँथ्यो होला नि त, सुन्नुभयो?
अहिलेसम्म आएन नि त।
आएन। म कन्ट्रोभर्सी मैले कुनै पनि एङ्गलमा मैले जुनै पनि उसमा म चाहन्थेँ भने मैले यो गर्दाखेरि बजारमा कन्ट्रोभर्सी हुन्छ भन्ने मलाई थाहा छ, तर हामी कहिले पनि सकेसम्म कन्ट्रोभर्सी आवश्यकता होइन।
कुलेन्द्र विश्वकर्माको अहिलेसम्म कन्ट्रोभर्सी आएन, कुनै पनि क्षेत्रमा आएन।
हामी एज अ एउटा अनेस्ट कलाकार भएर, एउटा गीत गाउने भनौँ न आफ्नो बाटोमा हिँड्ने कलाकार भएर पनि आफूले चाहिँ नि दर्शक श्रोतामा थोरै धेरै माया पाइन्छ भन्ने मलाई प्रष्ट थाहा छ। त्यसैले मैले कन्ट्रोभर्सी जानेर होस् या नजानेर क्रिएटै गर्न सकिनँ, त म गर्दा पनि गर्दिनँ।
विवादरहित व्यक्ति बन्नुभयो है गायकमा तपाईँ।
दाइ सबैले माया गर्नुहुन्छ, म सकेसम्म यस्तो विवादमा मेरो कारणले म आउन चाहन्न।
अब विदेशमा बढी जानुहुन्छ, देशभरि पनि घुम्नुहुन्छ, गीत र सङ्गीतमा रमिरहनु भएको छ, स्टेज प्रोग्राममा पनि जानुहुन्छ, गाउनुहुन्छ, धेरै मान्छे तपाईँको सङ्गत छ, जनताहरू पनि भेट्नुहुन्छ, फ्यानहरू पनि धेरै छन्, उनीहरूसँग पनि कुराकानी हुन्छ।
हजुर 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 हजुर।
जीवनमा के गर्न चाहिँ बाँकी होला, अब के गर्नु पर्ला जस्तो लाग्छ?
कस्तो भयो भने मैले चाहेको पनि गीत गाउन हो। सम्भवतः मैले गीत गाउँदैन थिएँ भने कतै अरबतिर म हुन्थेँ होला। मलाई जहिले पनि मलाई त्यो फिल हुने कुरा, म अरबतिर कतै काम गरिरहेको थिएँ होला, जहाँ साथीभाइहरू धेरै हुनुहुन्छ नेपाली साथीभाइहरू, त्यहीँ काम गर्थेँ होला। मलाई जीवनमा मैले चाहेको फिल्डमा मैले काम गर्न पाएँ, म सन्तुष्टि छु दाइ, एकदमै सन्तुष्टि छु। चाहेको दर्शकहरूको माया पनि पाएँ, एकदम खुसी छु, सन्तुष्टि छु।
सन्तुष्टि छ, असन्तुष्टि छैन, खुसी हुनुहुन्छ।
हजुर छैन,
जीवनमा खुसी रहनुपर्छ मान्छे, निरोगी हुनु पर्यो, हेल्दी हुनु पर्यो, एक्सर्साइज पनि गर्नुहुन्छ,
जीवनमा खुसी हुनुपर्छ। हो, सामान्य त्यस्तो विधि त छैन, तर सामान्य गर्छु।
जिममा पनि जानुहुन्छ,
जिममा पहिला पहिला जान्थेँ, तर अहिले त
अहिले जानै छोडिदिनु।
छोडेको त छैन, अब फेरि जानुपर्छ कहिलेकाहीँ, रङ्ग लाग्छ कहिलेकाहीँ जानुपर्छ। र हेल्थलाई सकेसम्म ब्यालेन्सिङ राख्नुपर्ने रहेछ भन्ने लागिरहेछ, चलिरहेछ यस्तै।
गीत गाउँदाखेरि आफ्नो ड्रेसअपमा पनि ध्यान दिनुहुन्छ होइन?
एज ए एउटा कलाकारले अडियन्सको पब्लिकको अगाडि जाँदाखेरि गर्नुपर्ने कुरा पनि हो यो। र म त्यति धेरै ड्रेसमा ध्यानै दिएर जान्छु भन्ने त होइन, यद्यपि म आफूलाई ब्रान्डभन्दा पनि म आफूले सामान्य, मलाई आफूलाई कम्फर्ट हुने कपडाहरू चाहिँ सामान्य ढङ्गको कपडाहरू पनि यसरी अलिकति आफूलाई कम्फर्ट छ भने लगाउनुपर्छ भन्ने चाहिँ राख्छु मान्यता।
के लगाउँदाखेरि सजिलो हुन्छ जीवनमा कपडाको कुरा गर्दा?
म क्याजुअल कपडा नै लगाउँछु दाइ, सामान्य। म चाहिँ त्यस्तो विधि ऊ चाहिँ म चाहिँ सुट प्यान्ट होइन त्यस्तो पनि छैन, म सोखिन छैन। मलाई सामान्य ढङ्गको कपडाहरू नै मैले प्रयोग गरेर हिँडिरहेको हुन्छु मेरो आफ्नो सामर्थ्य अनुसार।
हाम्रो बिचमा लोकप्रिय गायिका आइपुग्नु भएको छ, लोकदोहोरी गाउन एकदम खप्पिस गायिका चन्दा अर्यालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते, ह्याप्पी होली।
होलीको आज दिन हो, शुभकामना दिन चाहन्छु चन्दा अर्यालजी, तपाईँ खुसी रहनुहोस्।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। प्राइम टेलिभिजन।
आज होली कसरी मनाउनु हो?
होली चाहिँ एकदम रमाइलो भयो, फ्यामिलीसँग,
रमाइलो भयो है? फ्यामिलीसँग बसेर मनाउनु भयो?
दिदीहरूसँग थिएँ।
दिदीहरूसँग हुनुहुन्थ्यो है?
हजुर हजुर, दिदीहरूसँग थिएँ, एकदम ढिला इन्भाइट गर्नुभयो, हतार हतार स्या स्या भइरहेछ।
खुसियाली साटासाट गरिरहनु भएको थियो है, डिनर खाइरहनु भएको थियो।
खाना खाइरहेको थियौँ हामी। हजुर,
यस्तो बेलामा पनि तपाईँले दुःख दिनुभयो चन्दाजीलाई।
होइन, दुःख भन्दा नि एउटा खुसी
म त जनताले मन पराएको गायिका हो नि त।
हो
साट्न पाइयो, एकदमै खुसी लाग्यो, हतार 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 गरेर
हो नि,
हतार हतार आउनुभयो, हामी खुसी छौँ।
आएको होइन। हजुर, thank you so much, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु चन्दाजी।
हजुर, thank you, thank you so much.
गीत र सङ्गीतमा जमाउनु भएको छ,
ठिकै छ, पहिला जस्तो छैन तर ठिकै छ।
अहिले केही समस्या छ र पहिला जस्तो? पहिला समस्या थियो कि अहिले छ?
समस्या धेरै छ, धेरै छ अहिले गीत सङ्गीतमा हाम्रो क्षेत्रमा।
समस्या धेरै छ, गीत सङ्गीतमा समस्या छ।
जस्तै दाईहरू आउनुभयो होइन, दाईहरूको टाइममा अब म पनि भइसक्यो लगभग 14-15 वर्ष नै यो फिल्डमा होइन। पहिलाको र अहिले आकाश जमिनकै फरक छ।
पहिला र अहिलेको आकाश जमिनको फरक छ गीत र सङ्गीतमा, लोक भाकामा, लोकदोहोरीमा।
हजुर, एकदम एकदम धेरै नै। लोकदोहोरीमा जस्तै हामीले त हामी कलाकारले भनेको हामीले कति लाखौँ खर्च गरेर गीत निकाल्छौँ नि त। अब लाखौँ खर्च गरेर गीत निकालिसकेपछि हामीले पाउने भनेको त पहिला त अब क्यासेट अडियोहरू थियो नि त, त्यसपछि सिडी आयो, अहिले त युट्युब हो होइन, अहिले त अब टिकटक पनि आइसक्यो। तर हामीले कलाकारले पाउने भनेको त स्टेज प्रोग्रामबाट हो नि त। हामीले लगानी उठाउने, हामी बाँच्ने, हामी हिँड्ने खाने सबै स्टेजबाट हो नि त। तर अहिले चाहिँ त्यो छैन क्या, स्टेज कार्यक्रम एकदमै कम छ।
तर मेला महोत्सव त भइरहेछ देशभरि,
मेला महोत्सव भएको छ तर खोइ हामी मेरै घरको तल महोत्सव लाग्दा पनि हामीलाई सम्झिनुहुन्न, त्यही नै हो होइन दाइ?
समस्या छ, त्यही भएर समस्या छ
किन यस्तो छ भन्नुहोस् त?
धेरै समस्या।
कारण क्या
त्यो।
कारण त अब दाइलाई त अलि दाइ भयो।
मलाई होइन, यो चन्दाजीले नै
कारण चाहिँ यस्तो हो, हामी जति हामीहरू दाईहरू चल्ने भयो, हामी त्यो बेलामा अलिकति गीतहरू चलेको थियो, त्यो बेलामा हिँड्थ्यौँ हामी। त्यतिखेर जसको गीत चाहिँ टेलिभिजनमा बज्थ्यो, जसको गीत रेडियोमा बज्थ्यो, त्यो गायिकालाई खोज्नुहुन्थ्यो, त्यो गायकलाई खोज्नुहुन्थ्यो होइन। अनि त्यसपछि यो गीत कसले गायो होला, यो गायिकालाई बोलाउनुपर्छ, यसमा केही सम्भावना छ भन्ने थियो। अहिले चाहिँ कस्तो भइदियो भने अब जस्तै अब महोत्सवहरू त सबै ठेक्का लिनुहुन्छ होइन, ठेकदारले लिनुहुन्छ। अनि त्यसपछि जो अलिकति भाइरल छ होइन, अनि जो अलिकति चाहिँ आयोजकसँग, त्यो आयोजक भन्दा पनि ठेकेदारसँग जो नजिक छ, जो बोल्न सक्छ, जसले हजुर हजुर भन्न सक्छ, उसलाई मात्रै छ। र अब केही चलेकोहरू पनि हिँडिराख्नु भएको छ हिँड्न त, तर हामी चाहिँ अलिक धेरै चल्न पनि सकिनँ म चाहिँ, अनि धेरै उसमा पनि हुन सक्ने बिचको पर्ने।
होइन, तपाईँको चलेको गीत चाहिँ कुन हो अहिलेसम्म जनताले सबभन्दा बढी मन पराएको? ठ्याक्कै चन्दाजी,
मेरो चलेको गीत धेरै छन्, बढी
धेरै छन् बहिनीका गीतहरू।
तर एउटा गाइदिनुहोस् आज, त्यहाँबाट सुरु गर्न चाहन्छु।
तिजको छ। मलाई चिनाएको गीत चाहिँ
तपाईँलाई चिनाएको, जनतामा चिनाएको, लोकप्रिय गायिका बन्नुभएको छ नि त,
एकनारायण भण्डारी दाईको लय शब्द, बद्री पङ्गेन दाईसँग गाएको 71 सालमा राम्रो चलेको, खान्न म त पिँडालु कुक्यायो कुक्यायो भन्ने गाइदिने।
त्यो गीत गाउनुहोस् ल,
च्या च्या भइरहेछ आएकै आएर हुन्छ।
खुसीका साथ गाउनुहोस्, मान्छे खुसी रहनुपर्छ।
हुन्छ। दिउँला भन्थ्यो मायाले जीवन, बाँकी छैन एक जोडा रिबन झुक्यायो, खान्न म त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो, नै खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो। यो थियो
तपाईँलाई कसैले झुक्क्यायो जीवनमा, धोका दियो?
जिन्दगीमा झुक्याउनु भयो नि कसले भन्दा नि अब नाम त किन भन्नु, तर झुक्याउनु त्यो चाहिँ एकदम धेरै, एकदम त्यो चाहिँ धेरै नै खाएको हो मैले चाहिँ धोका चाहिँ।
जिन्दगी कसले झुक्क्यायो? होइन, प्रेम गर्नुभयो, धोका खानुभयो, त्यसैले तपाईँ अहिले तनावमा हुनुहुन्छ।
त्यो गीत आउनुभन्दा पछि हो है फेरि त्यो गीत चाहिँ त्यत्तिकै एउटा म
बहिनीले चाहिँ सत्य बोल्नु भएको छ है फेरि।
होइन, सत्य कुरा बोल्ने मान्छे हो नि त।
चाहिँ एकदम सत्य बोल्छु, सत्य बोल्छु म एकदम सत्य बोल्छु, कहिले झुट बोल्नु हुँदैन।
चन्दा अर्याल चाहिँ सत्य बोल्ने गायिका हो, सत्य बोल्नुपर्छ गायिकाले।
झुट भनेको 2 दिन झुट कहिले पनि झुट 2 दिन
झुट बोलेपछि त्यो मान्छे फस्छ,
बोल्यो कि बस्यो
लुक्छ।
फस्यो, झुटो बोल्ने मान्छे फस्छ।
है,
मलाई बोल्नु भयो तर त्यो झुट भनेको 2 दिन हो क्या, मान्छेले कहिले पनि झुट बोल्नु हुँदैन, सत्य
सत्य बोल्ने मान्छेलाई समस्या होला, तर त्यो मान्छे टिकिरहन्छ।
ठिक छ, सत्य सत्य नै हो।
टिकिरहन्छ। हजुर, म त एकदम झुटे
भोलिको त विशेष नै छ, असत्यमाथि सत्यको विजय हो।
हो, असत्यमाथि सत्यको विजय भन्छ, यस्तो रङ्गिन दिन भएको।
आजको दिन त तपाईँले सबै कुरा खोल्नै पर्छ, जीवनका पीडा
म पनि त्यही हो, दुःख म 4 वर्ष एकदमै रुममा बसेँ, रोएर पनि बसेँ, म बिजनेसमा पुरै करोडौँ फसेर बसेको हो, मलाई फसाइएको हो होइन। तर पनि मैले राम्रो दिन आउँछ, राम्रो रङ्गिन दिन आउँछ भनेर कुरेर बसेको, तर अहिले हुँदैछ, राम्रो हुँदैछ, हुँदैछ।
अहिले राम्रो हुँदैछ। तपाईँलाई धोका दिने मान्छेले दुःख पाउँदैछ,
होइन, म चाहिँ के भन्छु भने मलाई धोका दिने मान्छेलाई पनि नराम्रो चाहिँ नहोस्, किनभने कसैलाई उसलाई उसको कुभलो नहोस्, के अरे नहोस् भन्छु म चाहिँ, किनभने उसको दिमागले अनि दिमागले
नराम्रो चाहिँ नहोस्, जसले तपाईँलाई धोका दियो तर पनि नराम्रो नहोस्, कुभलो नहोस्, त्यो मानव जातिको सबभन्दा राम्रो पक्ष हो।
हो नि, हो
जस्तो उसले सोच्यो नि त्यो उसको, म चाहिँ सोच्दिनँ, मान्छेको एउटा उमेर हुन्छ, त्यो उमेरको प्रभावले गर्दा पनि भएको हुनसक्छ, त्यही भएर म चाहिँ नराम्रो भन्दिनँ, होइन, नराम्रो भन्दिनँ।
तपाईँले नसोच्ने, तपाईँ सकारात्मक भइदिने होइन कुलेन्द्रजी? होइन, जीवनमा प्रेम गर्नुभयो, कसैलाई मन पराउनु भयो, विवाह गर्ने सपना थियो,
हजुर, विवाह त भएको नि मेरो।
थाहा छ होइन?
हजुर, भएको।
मैले तपाईँलाई कहाँनिर लिएर जान खोजेको भन्दाखेरि होइन, विवाह पनि गर्नुभयो, तर विवाहपछि सम्बन्ध बिछोडमा आइपुग्यो नि त।
ए हजुर हजुर, हजुर गरेको, हजुर आइपुग्यो। हजुर, त्यही झुटको कारणले नै अब हामी छुट्टिनु परेको थियो, केही कुराहरू ढाँटेको कारणले छुट्टिनु परेको थियो, बाध्यतै थियो। तैपनि अब ठिक छ, त्यो हुनै लेखेको थिएन होला होइन, अब त्यो माथिबाट नै अब जे लेखेको छ भाग्यमा भन्छ नि, जे लेखेको छ, म चाहिँ भाग्यलाई विश्वास गर्छु। कति कुराहरू भाग्यमा जे छ त्यही नै हामीले चाहिँ मान्नुपर्छ जस्तो लाग्छ, त्यही नै हो।
अब विवाह गर्ने तयारीमा हो
अब चाहिँ के लाग्छ भने मलाई अलिकति
होइन? मैले थाहा पाएको सूचना कति सत्य हो भनेर
म्याच्योर्ड हुँदै गएपछि चाहिँ के लाग्दो रहेछ भने चाहिँ होइन,
अहिले परिपक्व हुँदै जानुभयो नि त।
सत्य बोल्नु चाहिँ
सत्य, एकदम सत्य बोल्छु, सत्य बोल्छु।
सत्य मैले थाहा पाएको कुरा, अब विवाहको तयारीमा चन्दाजी भनेर समाचारहरू आउन चाहिँ आएको छैन, तर मैले गोप्य सूचना पाएको छु।
गोप्य सूचना पाउनु भएको छ होला पनि, तर म चाहिँ के भन्छु भने अलिकति म ज्योतिष विद्याहरूमा नि विश्वास गर्छु होइन, मैले राम्रो राम्रो ज्योतिषहरूलाई हेराएको पनि छु, तर मेरो भाग्यमा चाहिँ यो बिए लभ भन्ने फाप्दैन, मलाई सिङ्गलै ठिक छ।
ला
मैले यत्रो यो प्राइम टेलिभिजनबाट भनिदिएको छु, के गरी भाग्यमै निधारै फुटाएर हुनैपर्छ भने चाहिँ भोलिको दिनमा, तर मेरो मनले चाहिँ अहिले के भन्छ भने म वर्तमानमा रमाइरहेको छु, अहिले रमाउने मान्छे हो।
सिङ्गलै बस्ने,
मेरो मनले चाहिँ के भन्छ भने अब विवाह गर्दिनँ हुँदै, मेरो मनले चाहिँ अहिले चाहिँ के भन्छ भने म विवाह गर्दिनँ र कसैसँग रिलेसनमा पनि बस्दिनँ, नबस्ने, अब चाहिँ एक्लै बस्ने, म विवाह चाहिँ गर्दै गर्दिनँ भन्ने मेरो त्यो सोचमा आएको छ।
तपाईँको जीवनमा विवाह हुँदैन, विवाह गर्दिनँ, कसै रिलेसनै नबस्ने, एक्लै बस्ने होइन, प्रेम पनि नगर्ने,
प्रेम पनि नगर्ने, प्रेम मलाई फाप्दैन, मेरो चाहिँ ग्रहमै त्यस्तै छ, किनभने
नफाप्ने भएपछि त कसरी गर्नु
कसैलाई बोयफ्रेन्ड पनि नबनाउने,
नबनाउने, बोयफ्रेन्ड पनि नबनाउने, अब नबनाउने,
साथी पनि नबनाउने।
साथी त बनाउने नि, हाइहेलो गर्ने साथी, सुख दुःख साट्ने साथी त भइहाल्छ नि सबैजनाको, साथी त बनाउने।
आज तपाईँले गजबले खुलासा गर्नुभयो होइन,
हो
हजुर हजुर
होलीको दिन भन्नुभयो अब म विवाह गर्दिनँ, केटासँग सम्बन्धमा रहन्न, त्यही हो, ठ्याक्कै त्यही हो तपाईँको घोषणा आजको दिन।
र हजुर, त्यही नै हो, त्यही नै हो। आजको दिन चाहिँ मैले गरेँ, तर पछि नठोकिन आउँछ कि होइन, ठोकिन आउँछ कि अब केही वर्षपछि भने
अहिले तपाईँले भन्नु मैले ज्योतिषलाई हेराएँ, प्रख्यात ज्योतिषीहरू, राम्रा ज्योतिषीहरूलाई हेराउनु भयो, उनीहरूले भने विवाह नगर्नु, फाप्दैन।
हेराउँदा चाहिँ मेरो त्यो गरे पनि हुन्न, सफल होइन। हजुर, नगर्नु, फाप्दैन भन्नु, फाप्दैन। हजुर, कसैको भाग्यमा त्यस्तै लेखेर आएको हुन्छ, त्यही भएर पनि मलाई फाप्दैन के, लभ विवाह फाप्दैन।
समस्या भने
सबै।
त्यसो भए कुलेन्द्रजी गीत गाइदिनुहोस्, चन्दाजी र तपाईँको बिचमा
हजुर।
दाइ गीत गाइदिनुहोस् त एउटा विवाह नफाप्ने बारेमा के।
लोक भाका, लोक भाका लोक दोहोरी गाइदिनु दुवैजनालाई,
दोहोरी नै गाइ
दोहोरी गाउनु पऱ्यो होइन। हे धम हजुर
होइन, ऊ गीत गाऊँ न दाइ, के अरे नजाऊ है सानो पँधेरीमा, दाइ नजाऊ
लाइभ दोहोरी गाइदिनुहोस् दुवैले, लाइभ दोहोरी गाइदिनुहोस् आज।
म त्यही निकाल्छु।
है सानो
कुलेन्द्रजी र म चन्दाजीलाई भन्न चाहन्छु लाइभ दोहोरी गाउँ आज एकदम।
मलाई एकदम मनपर्ने दाइको म कति 7-8 कति क्लासमा पढ्ने बेलामा आएको दाइको गीत थियो नजाऊ है सानो पँधेरीमा।
हे धमलालाई भयो पिर पर्ने, भयो पिर पर्ने, चन्दा तिमीले अब बे नगर्ने, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ल
हे जिन्दगीमा अब कोही चाहिएन, धमला झैँ अरू कोही पाइएन, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। लो भएछ झारे।
अनि ठिक छ।
ओके।
हे तिमीतिरै हेर्दछन् छन, हेर्दछन् छन, मन पर्या भए धमला भन न, नजाऊ सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हाकेको नजर लाउलान् र चन्दामा, पर्दिन भो कानुनको फन्दामा, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
गुड गुड।
होइन, कानुन भनेपछि दुईटी बिहे गर्नु मिलेन नि त होइन।
हे यतै राख्छन् लाँदैनन् घर, लाँदैनन् घर, दुईटी बुढी नभएको को छ र, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे उहाँ झैँ पाए हुन्न को भन्छ र, कि त कान्छी बनाउने मन छ र, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा।
हे नभन है के कुरा गर्यो, के कुरा गर्यो, ऋषि दाईको के तिमलाई मन पर्यो, नजाऊ है। नाक मन पर्यो कि आँखा मन पर्यो कि मुख मन पर्यो कि बोलीचाली मन पर्यो, के मन पर्यो? कस नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे भन्छन् सबले ऋषिको मन राम्रो, मान्छे पनि हेर त झन् राम्रो, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे मन चाहिँ कस्तो
एकवटा है अब
अब एक कुरा गएँ।
एक एकवटा हो।
हे थाहा छैन कस्तो छ मन त, कस्तो छ मन त, इनर्जेटिक छन् दाजु छन् त, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे अन्त लब छ छैनौ गरेको, त्यही भएर त मलाई मन परेको, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा।
ल है दाइ, ल तपाईँ नै भस्ला जस्तो भइसक्यो है। ओके, जति गाए नि
दोहोरी चाहिँ जति गाए लामो ती मिठो भइरहन्छ।
होइन, जति गाए पनि दोहोरीको धेरै किसिमको छ नि कन्टेन्टहरू आइरहन्छ क्या।
हजुर हजुर आइरहन्छ
आइरहन्छ आइरहन्छ।
के तपाईँहरू दुवै पोख्त
जसो।
हजुर, अझ
हजुर
लाइभ दोहोरीमा
मभन्दा नि लाइभ दोहोरीको लागि चन्दा बहिनी असाध्यै प्रखर गायिका उहाँ चाहिँ।
होइन? चन्दाजी त एकदम सुपरिचित गायिका हो, किनभने उहाँलाई म लाइभ दोहोरीमा त उहाँ जतिको कन्टेन्टमा छ नि खेल्न सक्ने मान्छे छैन।
लाइभ दोहोरीमा चाहिँ म हजुर पहिला थिएँ दाइ, अहिले चाहिँ अलिकति म शब्दहरू अलिक कम आउँछ।
कन्टेन्टमा तपाईँको डिस्टर्ब भएको छ माइन्ड, तर अब तपाईँले छ नि घोषणा गरिसक्नु बिहा गर्दिनँ भनेर।
हजुर हजुर अब त म दाइ अब फेरि एकचोटि मजाले आउने हो नि।
अब त तपाईँले त सशक्त रूपमा आफ्नो पहिचान झन् दिनु पर्यो क्या, आउनु पर्यो अब जमेर, होइन कुलेन्द्रजी?
हजुर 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 अब बिचमा त्यही त हजुर त्यो माइन्ड डिस्टर्ब भयो अनि बिजनेसमा
हो, पक्का पक्का।
अब त्यो डिस्टर्ब भएको माइन्डलाई आजबाट छोडिदिनुहोस्।
लस भयो, छोड्दै सकेँ मैले दाइ, अब लगभग छोडिदिइसकेँ आजबाट भन्दा नि एक
आज होलीको दिन, आजबाट क्लोज अफ, च्याप्टर क्लोज
आज होलीको दिनमै घोषणा गर्नु
गइसकेँ पुरै क्लोज भयो होलीको दिनबाट। अब त झन् पुरै क्लोज हो, अब
है,
एकदम।
पुरै एकदम पुरै क्लोज हो। अब त्यो मलाई होइन बिजनेसमा लस भएर पनि अलिकति गाह्रो भरेको हो, यत्रो वर्ष कमाएको पैसा हुन्छ हुन्छ मान्छेको दिन हजुर हुँदैन हो नि,
होइन, घाटा हुन्छ संसारमा, ऋण नभएको मान्छे कोही पनि हुँदैन, आत्तिनु हुँदैन, हरेस खानु हुँदैन, आत्मविश्वासका साथ अगाडि बढ्ने।
देशलाई नै यत्रो ऋण छ होइन दाइ?
तपाईँ अब केही गरेर देखाउने।
हजुर हो,
देखाउनुपर्छ।
मान्छेले जीवनमा छ नि
हार खानु हुँदैन कहिले, हुँदैन, भाग्नु हुँदैन।
हार खानु हुँदैन, समस्याबाट भाग्नु हुँदैन, समस्या पऱ्यो भने समाधान गर्नेतिर लाग्नुपर्छ।
हजुर
त्यसैले तपाईँले गल्ती गर्नु भएको छैन, किन आत्तिनु?
छैन मेरो त्यही हो।
होइन कुलेन्द्रजी जीवनमा
हजुर हजुर, मैले त्यही भएर पछि राम्रो दिन पनि आउँछ, खुसीको दिन पनि आउँछ।
सही कुरा
जिन्दगीको बाटो सबै राम्रो मात्रै त हुँदैन नि त, अप्ठ्यारो हुनसक्छ, हिलो हुनसक्छ, भत्किएको बाटो हुनसक्छ। त्यही भएर नि एक दिन राम्रो दिन आउँछ भनेर नै म चाहिँ एकदम हिम्मत नहारिकन सफल भइन्छ।
होइन, अप्ठ्यारो भत्केको बाटो हिँड्यो भने मान्छे सफल हुन्छ क्या,
हो, धेरै सुख पायो हजुर नि, धेरै मान्छेले सुख पायो भने पनि मान्छे मात्तिन्छ नि।
झन् मान्छेले सङ्घर्ष गर्न सिक्छ क्या चन्दाजी।
त्यही भएर दुःख पनि सँगसँगै हुनु, दुःख बढी हुनुपर्छ अझ जिन्दगीमा, अनि बल्ल मान्छेले एउटा पाठ सिक्छ, सफल हुन्छ।
जसले बढी दुःख पाउँछ त्यो मान्छे सफल हुन्छ।
एकदम एकदम हो।
किनभने कुलेन्द्रजीले धेरै सङ्घर्ष गरेर आज स्थापित हुनुभयो। हेर्नुहोस्,
हजुर हो नि।
एउटा पहिचान छ, प्रतिष्ठा छ जीवनमा, नाम छ,
हजुर हजुर, अनि हजुर
एक चाक खाना एक सर लगाउनु कुनै समस्या छैन। जीवन त्यही हो नि त, मान्छेले जाने आर्यघाट त मान्छे रित्तै हिँड्थ्यो, लाने त के छ र, नाम मात्र होइन र कुलेन्द्रजी।
त्यही हो, केही छैन। हजुर हजुर
हो। आफूले के गरियो भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण रहेछ।
हजुर
कति पैसा कमायो मान्छेले, कस्तो खाएर बाँच्यो, कस्तो लाएर बाँच्यो भन्नुभन्दा पनि के गरेर बाँच्यो मान्छे भन्ने कुराको सबैभन्दा ठुलो महत्त्व हुने रहेछ होइन।
हजुर
तसर्थ पनि हामीले, म आफू कलाकारितामा छु, उहाँ कलाकारितामा हुनुहुन्छ, हामीले कस्ता कन्टेन्टहरू दर्शक हाम्रा श्रोतालाई दियौँ भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कस्ता कति उच्छृङ्खल गीत गाइयो, कति समाज भड्कौला गीत गाइयो, कति समाजलाई चाहिँ नि चेतना दिने गीत गाइयो भन्ने कुरो सबैभन्दा ठुलो कुरो एज अ एउटा सिङ्गरले, कम्पोजरले, एज अ एउटा शब्दकारले बुझ्ने विषय हो। तपाईँको यो कार्यक्रम चलाउँदै गर्दा तपाईँ कसरी चाहिँ नि कस्ता कार्यक्रमहरू कस्तो तपाईँको इम्प्याक्ट बजारमा कस्तो परिरहेको छ, मतलब पब्लिकसँग भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण हो।
सबभन्दा ठुलो कुरा त्यही हो नि, जनताको लागि हामीले पत्रकारिता गर्ने हो, तपाईँले जनताको लागि गाउने हो, देश र जनतामा समर्पित हुनुपर्छ।
त्यही नै हो। त्यसैले हो, तपाईँले अघि भन्नुभयो नि एउटा कुरो, मृत्यु सत्य हो, जन्म र मृत्यु लेखेर आउँछ। त्यो बिचमा जति मान्छे बाँच्छ, जति मान्छे यो धरतीमा रहन्छ, त्यति बिचमा कस्तो लायो कस्तो खायो लो डजन्ट म्याटर, त्यसले त्यति धेरै फरक पार्दैन। त्यो मेरो मात्रै कुरा हुन्छ, मैले खाएको कुरा, मैले लाएको कुरा मेरो नै हुन्छ। तर मैले के गरेँ, कुन फिल्डमा थिएँ, मैले त्यहाँ कस्तो योगदान दिएँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो दाइ। तसर्थ उहाँले अघि एउटा दुइटा कुराले पनि छोयो किन अब म चाहिँ जे भएँ हिजो जे जे भयो त्यो पास्ट भइसक्यो, अब फ्युचरलाई चाहिँ अगाडि
हजुर, हिजोलाई बिर्सिने हो।
हिजोको भनेको कुरा हिजोको पास भइसक्यो, अब
बढाउनुपर्छ। तपाईँलाई शुभकामना छ
हो सबै।
भविष्यको कुरा गर्ने हो।
चन्दाजी, होइन?
हजुर धन्यवाद।
आज तपाईँ वर्तमानमा हुनुहुन्छ, भविष्यको कुरा गर्ने हो।
भविष्य
वर्तमानमा रमाउने रहेछ, अनि भविष्य भनेको आफैले बन्छ, बनाउने हो।
बनाउने हो, भविष्य तपाईँको हातमै छ।
अनि आफै
तपाईँले कस्तो गीत गाउने भन्ने विषय तपाईँसँगै छ। मैले कस्तो गीत गाउने, अब बजारमा कस्ता गीतहरू मेरा दर्शक श्रोतालाई लग्ने भन्ने विषय मेरो नै हो।
मैसँग छ। तर राम्रो तरिकाले चिनोस् भन्छु कि म चाहिँ। दाईहरूको अहिलेसम्म यत्रो वर्ष 15-20औँ वर्ष दाईहरू कसरी टिकिराख्नु भएको छ त होइन? त्यही कारणले नै इमान्दारिता, त्यही नै हो, अनुशासन, इमान्दारिता हो
उहाँको इमान्दारिता रे, अनुशासित व्यक्ति सफल पनि हुन्छ फेरि
अनुशासन सबैभन्दा दाइले कुरा उठाइहाल्नु भयो।
ठुलो अनुशासन पनि,
अनुशासन जुनै पनि क्षेत्रमा पनि एउटा उसँग
हरेक क्षेत्रमा।
व्यवहार
अनुशासन, डिसिप्लिन त डिसिप्लिन
डिसिप्लिन मान्छेको जीवनको लागि नेसेसरी हो क्या, नभई हुँदैन।
सबै हुँदै नभए हुँदैन।
जुनै पनि सेक्टरमा डिसिप्लिन छ भने मान्छेले आज नपाएको अवसर भोलि पाउन सक्छ, पर्सि पाउन सक्छ, तर ऊ डिसिप्लिन र मेहनत चाहिन्छ। ऊ लगनशील पनि हुनुपऱ्यो, आफ्नो कामप्रति वफादार हुनुपऱ्यो र डिसिप्लिनमा बस्न सक्नुपर्छ।
लगनशील
कलाकारितामा त झन् 100% यो लागु हुन्छ।
एकदम कम्पिटिसनको।
तपाईँको जीवनमा अब तपाईँले धेरै कुरा भोग्नुभयो,
मैले चाहिँ त्यो बुझ्छु।
हजुर
दुःख पनि सङ्घर्ष पनि गर्नुभयो, एउटा पहिचान पनि बनाउनु भयो, समाजले तपाईँलाई राम्रोसँग हेर्छन्।
सुख भन्ने। हजुर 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 हजुर
एउटा राम्री गायिका,
हजुर
लाइभ दोहोरीमा एकदम नाम चलेको गायिका तपाईँ,
हजुर, सबैको नजरमा राम्रो हुन त अलि नसकेला होइन, एउटै आमाले पाएको सन्तान त एउटै हुँदैनन् भने सबैको नजरमा राम्रो हुन त नसकेला।
तर तपाईँ जस्तो मान्छेलाई कसैले विवाह गरेर धोका दिनु त्यो चाहिँ गल्ती भयो क्या।
हजुर होइन, त्यो समयलाई दोष दिन्छु। त्यो चाहिँ समय त्यस्तै थियो होला, उमेर त्यस्तै थियो होला होइन, त्यही हो। अब सोचेको जस्तो सबै नहुन सक्छ होइन, कति कुराहरू।
तपाईँले व्यापार गर्नुभयो, व्यापारमा चाहिँ कसरी घाटा खानुभयो मलाई बताउनुहोस् त, आज खुलासा गर्नुहोस् त।
व्यापारमा चाहिँ हाम्रो रेस्टुरेन्ट थियो, अनि अब त्यो रेस्टुरेन्ट हामीले अलिक महँगैमा किनेको थियौँ, अनि पछि त्यस्तो राम्रो सोचेको 1 करोड नै चाहिँ होइन, लगभग 60 लाख जस्तोमै लिएको थियौँ।
कति करोडमा किन्नु भएको थियो ठ्याक्कै?
अनि त्यो बेच्दाखेरि चाहिँ 60 लाख पनि एक रुपियाँ पनि मेरो हातमा नपरेर उल्टै त्यो सामानहरूको गर्दा हजुर एक रुपियाँ पनि हातमा, एक रुपियाँ पनि हातमा नपरेर पनि उल्टै त्यो भाडा अनि प्लस त्यो ल्याएको ड्रिङ्कहरू, अब हरेक सामानहरू ल्याएको हुन्छ नि, त्यो पनि उल्टै तिर्नु पऱ्यो।
60 लाखमा तपाईँले खरिद गर्नुभयो, तर तपाईँलाई 1 रुपियाँ पनि परेन हातमा रेस्टुरेन्ट बेच्दाखेरि।
लगभग मलाई चाहिँ 1 करोड जति नै घाटा भएको क्या। अनि प्लस मलाई त्यो छोडेर सबै हुँदाखेरि मलाई प्लस उल्टै ऋण पनि थियो क्या, 25-30 लाख जति।
त्यो ऋण तिर्नुभयो अहिले, गीत गाएर तिर्नुभयो,
त्यस्तो अहिले त तिरेँ मैले, गीत गाएर पनि तिरेँ कति कति। अब फ्यामिलीको राम्रो सपोर्ट छ क्या मेरो चाहिँ, दाईहरू राम्रो हुनुहुन्छ, दाईहरूले अलिअलि हेल्प गर्नुभयो, सुनहरू थियो अलिअलि, सुन सबै बेचेर अनि त्यसरी तिरेँ।
अहिले ऋणमुक्त हुनुभएको छ।
एकदम मुक्त छु अहिले, काममा लागिरहेको छु।
अब काममा लाग्ने, ऋण तिरिसक्नुभयो,
तिरेँ ऋण चाहिँ लगभग अब अहिले त 6 वर्षै भइसक्यो, अनि लगभग बल्ल बल्ल आजकल भर्खर सक्या हो ऋण तिरेर पनि। ऋण भन्दा पनि ऋण चाहिँ कस्तो हुँदो रहेछ भने हामीले त लोन ब्याजमा फाइनेन्सबाट थियो नि त, त्यो ऋणभन्दा बढी ब्याज तिर्नु पऱ्यो क्या। व्यक्तिसँग फाइनेन्सबाट गरेर पनि व्यक्तिसँग ल्याएको ऋण थियो, अनि जस्तो 8 लाख जस्तो ऋण थियो भने 16 लाख जस्तो डबल चाहिँ ब्याजै तिर्नु पऱ्यो क्या। त्यो भएर पनि मलाई गाह्रो भयो क्या एकदमै।
तपाईँलाई गाह्रो भयो, समस्या आयो।
हजुर, तर हार चाहिँ कहिले पनि खाइनँ मैले, हार चाहिँ एक दिन राम्रो समय आउँछ भनेर एकदम वेट गरेर बसेँ, हार चाहिँ खाइनँ मैले, एक्लै हो फेरि।
अर्को गीत गाउनुहोस्, तपाईँले गाएको गीत। अब त्यहाँबाट फेरि पनि तपाईँको जीवन यात्रा त अब सुरु गर्नुभयो नयाँ गीत र सङ्गीतमा तपाईँ जम्नु पर्यो, रम्नु पर्छ।
हजुर, मलाई चाहिँ अब हजुर 70-71 सालमा अफिसियल गीतहरू राम्रो चल्यो, तिजहरू चल्यो होइन।
ती गीतहरू गाउनुहोस् न त। अहिले पछिल्लो समय कतिवटा गीत गाउनुभएको छ अहिले?
त्यसपछि चाहिँ मैले इन्द्रेणीमा भाग 1 र भाग 2 मेक्सम भाइसँग सानो कहाँ छौ 2 र 1 गाएँ क्या। त्यसले चाहिँ मलाई पूर्वतिर त अलिक दोहोरीहरू कम सुन्थे नि त होइन, मलाई जस्तै पश्चिमकोले सबैले चिन्थ्यो अफिसियल गीतबाट भने पूर्वदेखि पश्चिमदेखि विदेशसम्मकोले चाहिँ अझ बढी चिनेको चाहिँ सानो कहाँ छौबाट हो क्या, त्यो गाउँछु है त म।
त्यो गाउनुहोस् त, सानो कहाँ छौ गाउनुहोस्।
हस् ल, सानो कहाँ छौ एकदम पछिल्लो समय चाहिँ एकदम राम्रो भयो, करोड भ्यू छ।
तपाईँलाई चिनाएको गीत
चिनायो भन्दा पनि सबैले नै क्या, सबै दर्शकहरूले
ए
सबै पक्षले चिन्यो।
चाहिँ
यो हजुरले ओरिजिनल भोकल पनि हजुरको हो?
ओरिजिनल विष्णु माझीको अफिसियल गीत विष्णु माझीको इन्द्रेणीमा भाइ र मैले गाएको चाहिँ लगभग राम्रो भयो, 1 करोड भ्यू छ क्या त्यसको लगभग, अनि राम्रो भयो नि त्यसले चिनाएको।
अफिसियल विष्णु माझी। ए उहाँले इन्द्रेणीमा लाइभ गाउनु। ओहो
म त्यो गाइदिन्छु, हाम्रो प्यारो भाइ मेक्सम खातीसँग गाएको उहाँको गीत हो यो चाहिँ। अनि विष्णु माझी एकदमै दिज्यूलाई सम्मान गर्दै है त, मैले त्यहीँ गाएको शब्द है त। हो चाहिने तिमीलाई गाडी र धन भएको, के हेर्थ्यौ र यो सोझो मन भएको सानो कहाँ छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। Thank you.
कुलेन्द्रजी, लाइभ दोहोरी सुरु गरौँ त फेरि एउटा एउटा, त्यसपछि हामी अर्को प्रसङ्गमा जाउँ।
हजुर, फेरि सुरु सुरु गरौँ त आज चन्दाबाट सुरु गरौँ ल।
सुरु गरौँ ल, चन्दाजीबाटै सुरु गरौँ आज ल।
जेएफसी ढिलो आएपछि सुरु गर्नु पऱ्यो नि त।
किन तपाईँ ढिलै आइपुग्नुभयो,
ढिलाको कुन भाकामा गाऊँ त?
अब यो अब
तपाईँबाट सुरु गरौँ ल।
मबाट होइन, भाका
भाका चाहिँ
भाका गाउनुहोस्, कुन चाहिँ भाका तपाईँहरू दुवैको मन मिल्छ, कुरा
भाका चाहिँ कुन गर्ने?
एबिसी कुनै उठाउनुहोस्,
मिल्छ?
हजुर,
एबिसी उठाउनुहोस् कुनै।
कुन भाका भन्दा नि एकदम जुन सजिलो, अरूको गीत गाउनु मिल्छ नि यहाँ होइन, आफ्नो भन्दा पनि अरूकै भाकामा गाइदिउँ न सबै, फेरि मलाई आउने दाइलाई नआउन सक्छ, झिमझिम सानो नै गाऊँ होइन दाइ है।
ए गजबले ल ल।
हे प्राइम टेलिभिजनमा मनाइयो होली, मनाइयो होली, बस माया नबोली नबोली, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म, ए झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे दिउँसै तारा जमिनमा खसेको, जमिनमा खसेको, कोसँग हो पिरती बसेको, हामी त दुईजना छौँ नि त। माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे भनौँ भनी लाग्या छ सरमा, लाग्या छ सरमा, कसलाई हेरौँ दुइटैको बुढी छ घरमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे अब तिमीले पापी मन फेर, पापी मन फेर, दाइलाई हेर मतिर नहेर, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे भर्खरकाले दुई दिनमै रुवाउँछ, दुई दिनमै रुवाउँछ, अब मलाई यस्तै नै सुहाउँछ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे के के गर्छन् दाइले लगेसी थाहा छैन, लगेसी थाहा छैन, ऋषि दाइनी बुढो त भा छैन। बुढो हुनुभयो दाइ तपाईँ, अनि यङ मान्छे हो भने त्यसरी आरोप लाउनु पाइन्छ।
छैन छैन,
अब बुढोतिर जान्छु भन्न मिल्छ?
होइन, यस्तै नै भनेको अब हरेक कुरा हुन्छ नि।
यस्तो हो। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ल त।
हे लौ न दाजु मिलाइदेऊ कुरा, मिलाइदेऊ कुरा, उनले आँटे नै भन्न सक्छु र माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे चन्दा अर्याल भइसकिन जाने, भइसकिन जाने, ए ऋषि दाइले लाने कि नलाने। ल भन्नुहोस् दाइ,
डराउनु
डराइसक्नुभयो दाइ, मलाई थाहा भइसक्यो।
होइन, किन डराउने?
भन्नुहोस्, लाने कि नलाने?
गीत र सङ्गीतमा सुन्नुहोस् न, यो त लोक भाका कुरा हो, लाइभ दोहोरीमा छौँ हामी, कन्टेन्टको कुरा हो, गाउनुहोस्।
हो नि।
ए ऋषि पाए खुसी छु म नि, खुसी छु म नि, गरौँला लोभ घरमा नभनी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे ऋषि दाइस मनज्ञा धन रहेछ, मनज्ञा धन रहेछ, ए गोपेलमा रमाउने चन्दाको है मन रहेछ, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
गोपे नै त गर्नुभयो नि होइन। हे बाहिर बुढोको लभ छ भन्दा कसले पोसला, कसले पोसला, टाउका कपाल एउटा नि नरला, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
ल
वा, thank you.
क्या राम्रो गाउनुभयो। जीवनमा छ नि,
हजुर
लाइभ दोहोरीमा गाउँदाखेरि तत्कालै मान्छेहरूले शब्दहरू चयन गर्नुपर्छ।
हजुर गर्नु
हजुर,
तपाईँहरूले धेरै लाइभ दोहोरीमा आफूलाई सहभागी गराउँदाखेरि, यो गीत गाइरहँदाखेरि द्वन्द्व विवाद मतभेदहरू कतिको आउँछ समाजमा?
होइन, आउँछ नि समाजमा, कहिलेकाहीँ त्यो समाज हो
आउँछ समाजमा क्या यसले पार्ने इफेक्ट
लाइभ दोहोरीबाट
लाइभ दोहोरीबाट
केही कुराहरू समाजका, जस्तै छाडा प्रवृत्तिका गीत गाउँदाखेरि त्यसले सन्देश कस्तो दिन्छ भन्ने महत्त्वपूर्ण कुरा रह्यो।
छाडा भन्ने कुरा हो।
कहिलेकाहीँ समाजमा सन्देशमूलक गीतहरू लिएर पनि समाजमा टोल छर छिमेकमा पनि कलाकारहरू पुगेको अवस्था छ होइन। त्यसले दर्शाउने एक खालको समाजप्रति दिने दृष्टिकोण कस्तो हुन्छ भन्ने तपाईँ हामी छर्लङ्गै थाहा छ। र नराम्रा गीतहरू स्टुडियोमा होस् अथवा चाहिँ नि लाइभमा होस्, जसरी गाउँदा पनि त्यसको इम्प्याक्ट नराम्रै पर्छ। त्यसैले गीत गाउँदाखेरि शब्द चयनमा एकछिनको रमाइलोको लागि भन्दा पनि दीर्घकालीन रूपमा अहिले हामीले गाएछौँ,
दीर्घकालीन रूपमा समाजलाई दिन सक्ने सन्देशहरू
हजुर
अहिले हामी प्रत्यक्ष गाएका हौँ, अब यो प्रत्यक्ष
प्रत्यक्ष गाउनुभयो, त्यो त राम्रो गाउनुभयो।
हजुर हजुर
गाइरहेछौँ, त्यति नराम्रो हामीले सोचेर गाउन सोचेनौँ नै।
हजुर।
सवाल जवाफ हो, सवाल जवाफको क्रममा राम्रै गर्न पनि सकिन्छ, नराम्रै गर्दा पनि सकिन्छ। तर सकेसम्म समाजलाई त्यति धेरै असर गर्ने खालका गीतहरू
असर पर्ने शब्दहरू नगाउँ भन्छु म पनि।
चन्दाजी, जस्तो अब तपाईँले त धेरै लाइभ दोहोरी गाउनुभयो,
प्रयोग गर्नु हुँदैन।
हजुर हजुर।
अब समाजमा घटेका घटनाको बारेमा तपाईँहरूको चासो जान्छ कि प्रेमको बारेमा मात्रै गाउनुहुन्छ?
मैले चाहिँ लाइभ दोहोरीहरू गाउँदा चाहिँ पहिला अब हिँड्दाखेरि चाहिँ मैले अब धेरै अब यो कृषि सम्बन्धी पनि गाएको छु होइन।
ठ्याक्कै होइन, किसानहरूको पीडा, हाम्रो देश त कृषि प्रधान देश हो,
अब यो वातावरण सम्बन्धी हरेक अब दिवसहरू हुन्छ नि, दिवसहरूको वातावरण दिवसहरूको बारेमा पनि मैले बसन्तपुरमा एकदम राम्रो गाएर पुरस्कार पनि पाएको छु वातावरण दिवसको बारेमा होइन, त्यस्तो पनि गाएको छु। तर अब जस्तै यस्तो यस्तो दाइ यहाँ भेट्दाखेरि अब जस्तो ठाउँ अनुसारको फरक हुन्छ। अब दोहोरी साँझहरूमा गाउँदाखेरि अब दाइहरूसँग अन्य अब यस्तै प्रोग्रामहरूमा गाउँदाखेरि चाहिँ अब त्यो सन्देशमूलक त गाइँदैन नि त प्रोग्रामहरूमा।
जस्तो नेताहरूको बारेमा गाउनु पर्यो भने, देशको बारेमा गाउनु पर्यो भने
नेताहरूको बारेमा गाउँ, नेताहरूको बारेमा पनि मैले गाएको छु अलिअलि अलिअलि। अब त्यस्तै ठाउँमा चाहिँ ठाउँ अनुसारको चाहिँ गीत आउँछ।
कुन नेताको कहाँ गीत गाउनु भएको छ ठ्याक्कै भन्नु चन्दाजी?
कुन नेता अब त्यो त सम्झिन्न मैले चाहिँ एकदम मेरो एकदम मन पराएको, मलाई मनपर्ने नेता नै हुनुहुन्न भन्दा नि म चाहिँ एकदम सबै, म चाहिँ म यो पार्टी ऊ पार्टीमा छैन, म राम्रो व्यक्ति म छैन।
तपाईँलाई मनपर्ने नेता अहिले कुनै पनि पोलिटिकल पार्टी तपाईँ आबद्ध हुनुहुन्न,
म अहिले हेर्ने भनेको त बालेन शाह, उहाँलाई नै अब सबैलाई थाहा छ नि त्यो त, उहाँको काम सबैले देखिराख्नु भएको छ होइन।
किन भन्नुहोस् त कसरी?
अब अलिकति युवालाई अलिकति दिनुपर्छ भन्ने पनि हो होइन। त्यो कारणले गर्दा चाहिँ म नेता चाहिँ ठ्याक्कै धेरै चिन्दा पनि चिन्दिनँ, अलिअलि चिन्छु, तर राम्रो काम गर्नेलाई चिन्छु, त्यही हो। राम्रो
तपाईँले कुलेन्द्रजी नेताहरूसँग सङ्गत धेरैसँग गर्नुभएको छ,
हजुर, नेताहरूसँग सङ्गत गरेको छु।
दाइले गर्नुभएको छ अलि बढी।
धेरै नेता चिन्नुहुन्छ, नेताहरूको जीवनशैली सोच चिन्तन कस्तो पाउनु भएको छ?
हजुर, होइन, अब सोच यस्तो हुने, देश राजनीति बिनाको देश सबैभन्दा ठुलो नीति नै राजनीति हो देशको लागि, मूलनीति नै राजनीति हो, हामी त्यसरी बुझ्छौँ र जरुरी बुझ्न पनि त्यसरी नै छ।
देशको मूलनीति नै राजनीति हो
तर कसैले पनि अब जो हामीसँग सङ्गत गरेका नेताले देशप्रति आघात पुग्ने कुराकानी कहिले पनि गर्नुहुन्न, देशको अहितका लागि कुरा कहिले पनि गर्नुहुन्न।
राम्रै कुरा गर्नुभएको छ।
अनि अब यो नीतिभित्र छिरिसकेपछि यो नीतिले खै के गर्छ भन्ने कुरो हामी त कलाकार हौँ, हामीलाई त्यति धेरै ज्ञान पनि छैन। यद्यपि राजनीतिमा जस्तो ठुलो शक्ति देश परिवर्तनको लागि अर्को शक्ति नै छैन। तसर्थ नेतासँग सङ्गत पनि गर्नुपर्छ। यो देशमा उहाँले अघि हामीलाई त्यो विषय पनि योभन्दा पहिला एउटा सिटीको मेयरसँग कति तागत हुन्छ भन्ने विषय नै सर्वसाधारण सबैसँग छँदै थिएन कि कति तागत र कति अधिकारभित्र काम गर्न सक्दो रहेछ भन्ने विषय नै
थिएन नि,
होइन? एउटा व्यक्तिले चाह्यो भने काम गर्न सक्दो रहेछ,
एउटा व्यक्तिले चाह्यो भने गर्न त सक्छ, यद्यपि
सक्दो रहेछ।
तर उसको अधिकार कति भने तपाईँलाई थाहा थिएन।
हो हामीलाई थाहा थिएन हो नि।
जस्तो पालिकाको कुरा गर्दाखेरि, नगरपालिकाको कुरा, महानगरपालिका, गाउँपालिकाको कुरा गर्दाखेरि उनीहरूसँग शक्ति त रहेछ नि त।
हेर्नुहोस् त अहिले, हेर्नुहोस् त अनि कति शक्ति हुँदो रहेछ। एउटा चाहिँ नि पालिका प्रमुख भयो अनि त्यहाँ महानगरपालिका प्रमुख भए, उनीहरूसँग कति शक्ति हुँदो रहेछ, कतिसम्म चाहिँ हदसम्म गएर काम गर्न सक्दा रहेछन् भन्ने कुरा अहिलेका केही युवा मेयरहरू जहाँ चाहिँ जस्तै धरानको अब के अरे हकमा पनि देखिया छ, जस्तै धनगढीको हकमा भयो, अनि यहाँ चाहिँ अब यहीँ हामी जहाँ बस्छौँ राजधानीको हकमा पनि देखिया छ काठमाडौँ।
हाम्रो गाउँमा नि एकदम विकास भएर अवार्डै पाएको हो।
अनि त्यति चाहिँ अधिकार हुँदो रहेछ भने एउटा प्रतिनिधि सभाको चाहिँ नि एउटा नेतासँग त
सांसदभन्दा मेयरसँग शक्ति छ अहिले,
शक्ति
शक्ति रहेछ,
उसले काम गर्न सक्छ, उसँग पैसा हुन्छ, खर्च गर्न सक्छ, विकास गर्न सक्छ।
रहेछ अहिले बल्ल देख्दै। अँ अँ
गर्न सक्दो रहेछ, हामी त्यो देख्यौँ। तर सबै नेताहरू चिन्तन, देशको चिन्तनप्रति चिन्तित छन्, यद्यपि केले रोक्छ काम गर्न त्यो हामी जान्दैनौँ होइन।
देखिरह हजुर। एकजना मात्रै भएर पनि हुँदैन, सबै मिल्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ यसो बुझ्दाखेरि।
होइन दाइ, एकजना मिल्नुपर्छ, त्यही हो।
काम गर्न मिल्नुपर्छ,
एकजनाले मात्रै देश बनाउँछु भनेर हिँडेर अलि हुँदैन।
टिम चाहियो देश बनाउनुको लागि, अनुहार चाहियो,
हजुर, टिम चाहियो। हजुर,
टिम चाहियो।
इमान्दारिता चाहियो,
इमान्दारिता
अब यस्तो देश बनाउनुभन्दा नि हामी कस्तो हुँदो रहेछ भने अलि देशको विषयमा चिन्तन गर्ने, देशको यो राजनीतिक विषयमा चिन्तन गर्ने पनि समय हुँदो रहेछ। त्यो अब चाहिँ कस्तो भने तपाईँको कार्यक्रम नछुटाइकन हेर्नु मन लाग्छ, किनकि यहाँ राजनीतिक बहस हुन्छ धेरै, यो अवस्था आउँदो रहेछ। चिन्तन गर्छौँ क्या हामीले पनि। अब देशमा चाहिँ एक खालको राजनीति अस्थिरता नै छ नि त, अहिले पनि यो अन्यलता छ नि त देशमा, होइन?
अन्यलता छ, के हुन्छ कसो हुने हो।
के हुन्छ कसो हुन्छ, होइन? अनि 6-8 महिनामा चाहिँ नि सरकार चेन्ज भइरहेछ
लाइभ दोहोरीको महत्त्व बेग्लै छ है समाजमा।
बेग्लै समाजमा। कसरी पनि हो भने लाइभ दोहोरी अघि पनि गाइयो हामीले, बिना तयारी थियौँ हामी।
हजुर
वास्तवमा आँसु गायकको रूपमा चाहिँ हामीलाई परिचित गर्नुपर्छ।
हजुर,
आँसु कविको रूपमा त परिचित हुनुहुन्छ नै कविहरू, गायकको रूपमा पनि हामीलाई परिचित गर्नु जरुरी छ, किनकि यो लाइभ दोहोरी भन्ने कुरो यो सामान्य कुरा चाहिँ होइन।
आँसु कविको रूपमा त हुँदै हो, कविहरू छन्, तर आँसु गायकको रूपमा तपाईँलाई लिनुपर्छ।
तर हामी चाहिँ दोहोरी गाउने भनिसकेपछि एक खालको समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति त्यो लेभलको थियो, तर आज त्यो लेभल छैन। हामीलाई समाजमा हेर्ने दृष्टिकोण पनि अहिले चाहिँ धेरै परिवर्तन गर्नुभएको छ, फेरिएको छ, होइन?
अलिकति छैन।
कलाकारले पनि आफ्नै खालको एउटा चाहिँ योगदान छ, मेहनत छ भन्ने खालको कुराहरू सबै हाम्रो दर्शक श्रोताले बुझ्नु भएको छ। र अझ मैले भन्दा पनि लाइभ दोहोरीको महत्त्वको बारेमा त चन्दाजीलाई धेरै, किनकि उहाँले धेरै वर्ष मलाई लाग्छ, होइन चन्दाजी, दोहोरी साँझमा उहाँले बिताउनु भयो।
10 वर्ष दोहोरी साँझमा काम गरेको, अनि लाइभ कम्पिटिसनहरूबाट पनि आएको। म पहिला स्कुलबाट 8-9 क्लासबाट पढ्ने बेलाबाटै लाइभ दोहोरीहरूमा हिँड्थेँ क्या। अनि मैले अहिले बिचमा यति म बोल्छु लाइभ दोहोरीको बारेमा चाहिँ, लाइभ दोहोरी गीत गाउन प्रत्यक्ष गाउन सक्ने गायक गायिका कसलाई भन्ने भन्दा चाहिँ कति भयो नि हाम्रो वर्षेनी हुन्छ नि, बस भन्दा रनिङ सिल प्रतियोगिता हुन्छ नि, प्रतियोगिता हुन्छ नि, हो त्यहाँ गएर गाउन सक्ने हुनुहुन्छ नि धेरै, अब सबैजना भाग लिनु भएन होला, उहाँहरू चाहिँ हो क्या प्रत्यक्ष गायक गायिका भनेको चाहिँ क्या लाइभ दोहोरीको।
बहस भयो नि त होइन, विभिन्न प्रतियोगिताहरू भयो
जस्तो हामी पनि त्यहीबाट आएको, जस्तै अहिले युट्युबहरूमा आउँछ नि एउटा त्यो लाइभ दोहोरी स्टुडियोमा जुन रेकर्ड गरेर छायाङ्कन गरेर जुन लाइभ दोहोरी आउँछ नि, त्यो नाम चाहिँ भन्दिनँ मैले, म सँगै एउटा महोत्सवमा गएको छु, त्यो बहिनी यति भाइरल छ होइन, यति धेरै भाइरल छ, जसले पनि उसँग फोटो खिच्न आएको छ, हो तिमीले यो गीत गाएको है, अँ मैले गाएको हो त्यो गीत, कि जब त कुलेन्द्र दाईको पनि थियो होला क्या त्यो एल्बम, अनि उसले अरू अरूको ट्र्याकमा गएर गीत गायो, अनि यो हो भने तिम्रो गीत हो भने दर्शक त कहाँ थाहा हुन्छ र सबैलाई, सबै मोडल अर्को खेलिरहेको हुन्छ।
लाइभको लागि हो।
कुलेन्द्र दाईले त कति आफै म्युजिक भिडियो खेल्नु भएको छ होला, तर मैले आफैले गाएको गीत त खेलेको छैन नि त, मोडल अर्को हुन्छ। यो गीत तिमीले गाएको है अनि अँ मैले गाएको भनेको छ, अर्काको ट्र्याक लगेको छ, अनि पुरा गाएको छ, अनि त्यो ओरिजिनल गायक गायिकाको पनि नाम लिएको छैन। अनि त्यो भएर त्यस्तो गर्ने मलाई कति चित्तै बुझिरहेको थिएन। अनि ल यो त लाइभ दोहोरीको प्रख्यात गायिका हो अहिलेको पछिल्लो समयको होइन। अनि त्यसपछि त्यहाँ जब अनि महोत्सवको एकल सक्यो, अनि त्यसपछि ल लाइभ दोहोरी गाउने, यो बहिनी त खतरा गायिका छ अरे, ल लाइभ दोहोरीको, ल अब चाहिँ लाइभ दोहोरी गाउने भन्ने कुरा भएर अनि त्यहाँ गऱ्यो, अगाडि बस्यो होइन। अनि उताबाट अनि केटाले गाउन थाल्यो, केटीलाई त एउटा फिचुके गीत पनि आएन क्या, केही पनि शब्द केही पनि आएन क्या। अनि त्यहाँबाट अनि त्यसपछि त अड्केको हे गर्छ अड्किन्छ है, हे गर्छ अड्किन्छ। उसले त बिचरा त्यो स्टुडियोमा पुरै सिकाएर गाउँदो रहेछ नि त, अहिले त त्यो छ नि त, आँखामा भिक्स हालेर रोका छन्, अनेक थरी नाटक गरेका छन्, सिकाएर गएको छन्, त्यो त होइन नि त।
स्क्रिप्टेड।
अनि त्यसपछि अनि मैले गएर कानमा सिकाइदिएँ, दुई तिनवटा शब्द सिकाइदिएँ होइन। अनि त्यसपछि अनि सिकाइदिएपछि नि कोहीले सिकायो त म त एकचोटि सिकायो भने पनि ठ्याक्कै टिप्ने टाइपको हुन्छ नि त, ऊ त त्यो पनि उल्टो भनिदिँदो रहेछ क्या। अनि त्यहाँको मान्छेहरूले रिसायो क्या। अनि त्यहाँबाट अनि उसले मसँग के अरे उसँग गाउने केटाले चाहिँ चन्दा या चन्दाजी तपाईँ चुप लाएर तपाईँ गाउनु त, यो बहिनीलाई आउँदैन क्या, लाइभ दोहोरीमा त सिकाएर गाउने हो भन्यो क्या मलाई। अनि त्यसपछि अनि मैले सर गाइदिएँ, बिचरा त्यस्तो हुँदो रहेछन् क्या। अनि त्यही भएर ए दर्शकलाई चाहिँ पुरा नझुक्क्याउनुहोस्, म त्यही भन्छु नि, मलाई झुट बोलेको मन पर्दैन, दर्शकलाई नझुक्क्याउनुहोस्। तपाईँ प्रत्यक्ष गाउन सक्नुहुन्छ, लड्न सक्नुहुन्छ, लाइभ दोहोरी गायिका हो भनेर आउनुहोस्, नत्र के अरे सङ्गीत सिक्नुहोस्, अफिसियल गीत सक्नुहुन्छ भने अफिसियल गीत निकाल्नुहोस्, स्वर त मिठो छ तर अरूको एल्बमहरूमा गाउनुहोस्, तर म लाइभ दोहोरी गायिका हो भनेर चाहिँ तपाईँलाई जब कि एउटा शब्द फर्काउनै आउँदैन भने म लाइभ दोहोरी गायिका हो, म गायक हो भनेर चाहिँ नआउनुहोस् नै भन्छु क्या म चाहिँ।
होइन। लाइभ दोहोरी गायिका र गायकमा धेरै किसिमको छ नि फरक हुन्छ, धेरै मिहिनेत पनि गर्नुपर्छ।
हजुर हजुर हजुर, मेहनत गर्नुपर्छ, दिमागले एकदमै उ गर्नुपर्छ नि त।
त्यसै मान्छेमा छ नि तत्कालै छ नि
हजुर
यो गाह्रो विषय हो, गाह्रो विषय हो।
विषयवस्तु आउनु पर्यो, कन्टेन्ट चाहियो,
हजुर
फेरि एउटा कुरो कस्तो हुन्छ भने दोहोरी
प्रमै चाहियो।
हजुर
गाउँदाखेरि अन्त्य र अनुप्रास पनि मिलाउनु पर्यो, लास्टको र स्टार्टिङ र अन्तिम पनि मिल्नुपर्छ, अनि लय पनि मिलाउनै पर्यो, अनि फेरि उताबाट उसको जवाब पनि फर्काउनु पर्यो र अडियन्सलाई रोमाञ्चकारी चाहिँ नि एक खालको भनौँ न ऊर्जा दिने खालले गीत पनि गाउनुपर्छ।
हजुर, मिल्नुपर्छ। उताबाट के भनेको थियो जवाफ नै दिनुपर्छ पर्यो।
त्यसो दोहोरी गीत सवाल जवाफ, दोहोरीको सवाल जवाफ त साँच्चीकै यो एकदमै एकदमै महान काम हो, सकारात्मक काम हो।
हजुर
यो जो पायो त्यसले गर्नै सकिँदैन। स्टिल मैले भने मैले चन्दा बहिनीलाई नै उहाँलाई स्वीकार्छु, किनकि उहाँ दोहोरीको प्रखर गायिका हो भनेर स्वीकारेँ नि त।
हजुर,
म अडियो गीतहरूबाट आएँ, केही समय दोहोरी पनि गाउँछु, तर ठ्याक्कै हुन्छ नि त्यो खालको डिबेट गर्नुमा चाहिँ अलिक गाह्रो मान्छु, सक्दिनँ कि। त्यो मैले नचाहेर भन्दा पनि त्यो एउटा स्वभावको के अरे प्र्याक्टिकल्ली पनि म त्यसरी गर्न सकिनँ, तर गाउँछु, काम चलाउन
जे कुरा बानी पनि हुन्छ। हजुर
होइन, मान्छेले चाहेर मात्रै गाउन गाह्रो हुन्छ क्या, लाइभ दोहोरी गाउनको लागि गाह्रो छ।
सक्छु, सकिन्न, चाहेर मात्रै हुँदैन। यो विषय यो धेरै फरक डिफिकल्ट विषय हो, हजुर
धेरै गाह्रो छ नि, कहाँ सजिलो त। उसले अब अघि दाइले भन्नुभयो लगभग 15 सेकेन्डमा मैले गीत बनाइसक्नुपर्छ क्या। यहाँ त हामीले जे पाए त्यही गाइरहेछौँ होइन, जब त्यो कम्पिटिसनमा त यस्तो ध्यान दिनुपर्छ हरेक कुरा।
बनाउनुपर्छ। त प्रेसरै बढ्छ।
इङ्ग्लिस शब्द मिसाउनु मिल्दैन दाइ होइन, हिन्दी मिसाउनु मिल्दैन, यति यति यत्रो यत्रो कुरामा विचार गर्नुपर्छ। 15 सेकेन्डमा बनाइसक्नुपर्छ भन्ने त अब सानो कुरै होइन नि। त्यही भएर म त्यही भन्छु, ए म लाइभ दोहोरी भयङ्करै गायिका हो म चाहिँ भनेर त्यो सिकाएर अर्काले गरेर त्यो रेकर्ड गरेर पुरा चाहिँ जोडेर त्यो चाहिँ म चाहिँ मान्दिनँ त्यो कुरामा चाहिँ।
स्टुडियोमा गाइने गीतहरू अलिकति स्क्रिप्टेड पनि छ।
अँ अँ
अनि अघि कुरा पनि भयो विकृतिको विषयमा, बिचमा पनि अलिकति जे मन लाग्यो त्यही गरेर दोहोरी गाउने प्रचलन पनि थोरै बढाएको थियो र
होइन, लोकप्रियताको लागि जे पनि गरेर थालिन्छ
जे पनि गरिरहेछ, छेडेको हो नि त्यो फेरि।
अहिले त्यो कुरालाई अलिकति त्यस्तो चाहिँ छैन। आफ्नो लोकप्रियताका लागि मान्छेले जतिसम्म पनि गिर्न सक्ने अवस्था आयो कि, र यो कलाकारितामा त्यो
स्टन्टबाजी, सेलिब्रिटी बन्नको लागि जे पनि गर्ने, जसै पनि गाइदिने,
त्यसरी सेलिब्रेटी बनिँदैन। सेलिब्रेटी बन्नको लागि धेरै कुराहरू छ, धेरै कठिन छ।
धेरै गाह्रो छ नि त, कठिन छ नि त। 30 वर्ष 40 वर्ष काम गर्दाखेरि मान्छे सेलिब्रिटी बन्छ,
काम गर्दाखेरि पनि आफ्नो
हुन सक्दैन, सिक्नु
गाह्रो हुन्छ क्या
आफ्नो आफ्नो कहाँनिर
पर्यो, सिक्नु।
पहिचान बनाउनु त।
चुकिरहेछ भनेर मान्छेले वाच गरिरहेको हुन्छ, अवस्था हुन्छ होइन। हजारवटा राम्रा कामहरूलाई एउटा सानो चाहिँ मिस्टेकले सबै कुराहरूलाई चाहिँ गुङरुङ्गै बनाएर बगाइदिने कुरा हुन्छ।
यत्रो कुराले नै अनि
सेलिब्रेटी यो त बन्नलाई त्यति सजिलो शब्द चाहिँ होइन दाइ। यसो सेलिब्रेटी बन्नको लागि गीत मात्रै बजारमा हिट भएर पनि हुँदैन, त उसँग उसको व्यक्तित्वको विषय पनि जोडिन सक्छ, उसको दैनिकी पनि जोडिन सक्छ, उसको दिनचर्या, सबै कुराहरू एभ्रिथिङ कुराहरूले साँच्चीकै सेलिब्रेटी बन्नलाई चाहिँ गाह्रै विषय छ कि। त्यसैले सेलिब्रेटी त्यति हलुङ्गो चाहिँ नि यो के भन्छ कसैलाई दिने उपमा पनि होइन भन्ने लाग्छ। सेलिब्रेटी बन्नलाई धेरै कुराहरू चाहिँ नि चाहिन्छ भन्ने नै लाग्छ मलाई।
मेहनत धेरै चाहियो, स्ट्रगल हुँदैन।
अब सकल यस्तो गीत मात्रै बजारमा हिट भएर पनि हुँदैन, सेलिब्रेटीको त्यो एउटा प्रोफाइल बनाउनलाई चाहिँ धेरै कुरा चाहिन्छ।
त्यही म त्यही भन्छु नि, म भाइरल हुन चाहन्न, लोकप्रियता क्या, मलाई लाखौँले नचिनोस्, मलाई दुईजनाले चिनोस्, तर राम्रो तरिकाले चिनोस् भन्छु क्या म चाहिँ। दाईहरूको अहिलेसम्म यत्रो वर्ष 15-20 वर्ष दाईहरू कसरी टिकिराख्नु भएको छ त होइन? त्यही कारणले नै इमान्दारिता, त्यही नै हो, अनुशासन, इमान्दारिता हो
उहाँको इमान्दारिता नि, अनुशासित व्यक्ति सफल पनि हुन्छ फेरि
अनुशासन सबैभन्दा दाइले कुरा उठाइहाल्नु भयो।
ठुलो अनुशासन पनि,
अनुशासन जुनै पनि क्षेत्रमा पनि एउटा उसँग
हरेक क्षेत्रमा।
व्यवहार
अनुशासन, डिसिप्लिन त डिसिप्लिन
डिसिप्लिन मान्छेको जीवनको लागि नेसेसरी हो क्या, नभई हुँदैन।
सबै हुँदै नभए हुँदैन।
जुनै पनि सेक्टरमा डिसिप्लिन छ भने मान्छेले आज नपाएको अवसर भोलि पाउन सक्छ, पर्सि पाउन सक्छ, तर ऊ डिसिप्लिन र मेहनत चाहिन्छ। ऊ लगनशील पनि हुनु पर्यो, आफ्नो कामप्रति वफादार हुनु पर्यो र डिसिप्लिनमा बस्न सक्नुपर्छ।
लगनशील
कलाकारितामा त झन् 100% यो लागु हुन्छ।
एकदम कम्पिटिसनको।
तपाईँको जीवनमा
मैले चाहिँ त्यो बुझ्छु।
हजुर
अब तपाईँले धेरै कुरा भोग्नुभयो, दुःख पनि सङ्घर्ष पनि गर्नुभयो, एउटा पहिचान पनि बनाउनु भयो, समाजले तपाईँलाई राम्रोसँग हेर्छन्, एउटा राम्री गायिका,
हजुर, सुख भन्ने। हजुर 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 हजुर
लाइभ दोहोरीमा एकदम नाम चलेको गायिका तपाईँ।
हजुर, सबैको नजरमा राम्रो हुन त अलि नसकेला होइन, एउटै आमाले पाएको सन्तान त एउटै हुँदैनन् भने सबैको नजरमा राम्रो हुन त नसकेला।
तर तपाईँ जस्तो मान्छेलाई कसैले विवाह गरेर धोका दिनु त्यो चाहिँ गल्ती भयो क्या।
हजुर होइन, त्यो समयलाई दोष दिन्छु, त्यो चाहिँ समय त्यस्तै थियो होला, उमेर त्यस्तै थियो होला होइन, त्यही हो। अब सोचेको जस्तो सबै नहुन सक्छ होइन, कति कुराहरू।
तपाईँले व्यापार गर्नुभयो, व्यापारमा चाहिँ कसरी घाटा खानुभयो मलाई बताउनुहोस् त, आज खुलासा गर्नुहोस् त।
व्यापारमा चाहिँ हाम्रो रेस्टुरेन्ट थियो, अनि अब त्यो रेस्टुरेन्ट हामीले अलिक महँगैमा किनेको थियौँ। अनि पछि त्यस्तो राम्रो सोचेर 1 करोड नै चाहिँ होइन, लगभग 60 लाख जस्तोमै किनिएको थियौँ।
कति करोडमा किन्नु भएको थियो ठ्याक्कै?
अनि त्यो बेच्दाखेरि चाहिँ 60 लाख पनि एक रुपियाँ पनि मेरो हातमा नपरेर उल्टै त्यो सामानहरूको गर्दा हजुर एक रुपियाँ पनि हातमा एक रुपियाँ पनि हातमा नपरेर पनि उल्टै त्यो भाडा अनि प्लस त्यो ल्याएको ड्रिङ्कहरू अब हरेक सामानहरू ल्याएको हुन्छ नि, त्यो पनि उल्टै तिर्नु पऱ्यो।
60 लाखमा तपाईँले खरिद गर्नुभयो, तर तपाईँलाई 1 रुपियाँ पनि परेन हातमा रेस्टुरेन्ट बेच्दाखेरि।
लगभग मलाई चाहिँ 1 करोड जति नै घाटा भएको क्या। अनि प्लस मलाई त्यो छोडेर सबै हुँदाखेरि मलाई प्लस उल्टै ऋण पनि थियो क्या 25-30 लाख जति।
त्यो ऋण तिर्नुभयो अहिले, गीत गाएर तिर्नुभयो,
त्यस्तो अहिले त तिरेँ मैले, गीत गाएर पनि तिरेँ कति कति। अब फ्यामिलीको राम्रो सपोर्ट छ क्या मेरो चाहिँ, दाईहरू राम्रो हुनुहुन्छ, दाईहरूले अलिअलि हेल्प गर्नुभयो। सुनहरू थियो अलिअलि, सुन सबै बेचेर अनि त्यसरी तिरेँ।
अहिले ऋणमुक्त हुनुभएको छ।
एकदम मुक्त छु अहिले, काममा लागिरहेको छु।
अब काममा लाग्ने, ऋण तिरिसक्नुभयो,
तिरेँ ऋण चाहिँ लगभग अब अहिले त 6 वर्षै भइसक्यो, अनि लगभग बल्ल बल्ल आजकल भर्खर सक्या हो ऋण तिरेर पनि। ऋण भन्दा पनि ऋण चाहिँ कस्तो हुँदो रहेछ भने हामीले त लोन ब्याजमा फाइनेन्सबाट थियो नि त, त्यो ऋणभन्दा बढी ब्याज तिर्नु पऱ्यो क्या। व्यक्तिसँग फाइनेन्सबाट गरेर पनि व्यक्तिसँग ल्याएको ऋण थियो। अनि जस्तो 8 लाख जस्तो ऋण थियो भने 16 लाख जस्तो डबल चाहिँ ब्याजै तिर्नु पऱ्यो क्या। त्यो भएर पनि मलाई गाह्रो भयो क्या एकदमै।
तपाईँलाई गाह्रो भयो, समस्या आयो।
हजुर, तर हार चाहिँ कहिले पनि खाइनँ मैले। हार चाहिँ एक दिन राम्रो समय आउँछ भनेर एकदम वेट गरेर बसेँ, हार चाहिँ खाइनँ मैले, एक्लै हो फेरि।
अर्को गीत गाउनुहोस्, तपाईँले गाएको गीत। अब त्यहाँबाट फेरि पनि तपाईँको जीवन यात्रा त अब सुरु गर्नुभयो नयाँ गीत र सङ्गीतमा तपाईँ जम्नु पर्यो, रम्नु पर्छ,
हजुर, अब मलाई चाहिँ अब हजुर 70 71 सालमा अफिसियल गीतहरू राम्रो चल्यो, तिजहरू चल्यो होइन।
ती गीतहरू गाउनुहोस् न त। अहिले पछिल्लो समय कतिवटा गीत गाउनुभएको छ अहिले,
त्यसपछि चाहिँ मैले इन्द्रेणीमा भाग 1 र भाग 2 मेक्सम भाइसँग सानो कहाँ छौ 2 र 1 गाएँ क्या। त्यसले चाहिँ मलाई पूर्वतिर त अलिक दोहोरीहरू कम सुन्थे नि त होइन, मलाई जस्तै पश्चिमकोले सबैले चिन्थ्यो अफिसियल गीतबाट भने पूर्वदेखि पश्चिमदेखि विदेशसम्मकोले चाहिँ अझ बढी चिनेको चाहिँ सानो कहाँ छौबाट हो क्या। त्यो गाउँछु है त म।
त्यो गाउनुहोस् त, सानो कहाँ छौ गाउनुहोस्।
हस् ल, सानो कहाँ छौ एकदम पछिल्लो समय चाहिँ एकदम राम्रो भयो, करोड भ्यू छ।
तपाईँलाई चिनाएको गीत
चिनायो भन्दा पनि सबैले नै क्या, सबै दर्शकहरूले
तर
सबै पक्षले चिन्यो।
नै।
यो हजुरले ओरिजिनल भोकल पनि हजुरको हो, अफिसियल विष्णु माझी?
ओरिजिनल विष्णु माझीको अफिसियल गीत विष्णु माझीको इन्द्रेणीमा भाइ र मैले गाएको चाहिँ लगभग राम्रो भयो, 1 करोड भ्यू छ क्या त्यसको लगभग, अनि राम्रो भयो नि त्यसले चिनाएको।
ए उहाँले इन्द्रेणीमा लाइभ गाउनुभयो। ओहो
म त्यो गाइदिन्छु, हाम्रो प्यारो भाइ मेक्सम खातीसँग गाएको उहाँको गीत हो यो चाहिँ। अनि विष्णु माझी एकदमै दिज्यूलाई सम्मान गर्दै है त, मैले त्यहीँ गाएको शब्द है त। हो चाहिने तिमीलाई गाडी र धन भएको, के हेर्थ्यौ र यो सोझो मन भएको, सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। Thank you.
कुलेन्द्रजी, लाइभ दोहोरी सुरु गरौँ त फेरि एउटा
हजुर, फेरि सुरु
त्यसपछि हामी अर्को प्रसङ्गमा जाउँ।
सुरु गरौँ त आज चन्दाबाट सुरु गरौँ ल।
सुरु गरौँ ल, चन्दाजीबाटै सुरु गरौँ आज ल, किन तपाईँ ढिलै आइपुग्नुभयो,
जेएफसी ढिलो आएपछि सुरु गर्नु पऱ्यो नि त।
ढिलाको कुन भाकामा गाउँ त?
अब यो अब
तपाईँबाट सुरु गरौँ ल।
मबाट होइन, भाका
भाका चाहिँ
भाका गाउनुहोस्, कुन चाहिँ भाका तपाईँहरू दुवैको मन मिल्छ, कुरा मिल्छ।
चाहिँ कुन गर्ने?
एबिसी कुनै उठाउनुहोस्, एबिसी उठाउनुहोस् कुनै।
हजुर कुन भाका भन्दा नि एकदम जुन सजिलो, अरूको गीत गाउनु मिल्छ नि यहाँ होइन, आफ्नो भन्दा पनि अरूकै भाकामा गाइदिउँ न सबै, फेरि मलाई आउने दाइलाई नआउन सक्छ, झिमझिम सानो नै गाऊँ होइन दाइ है।
ए गजबले ल ल।
हे प्राइम टेलिभिजनमा मनाइयो होली, मनाइयो होली, बस माया नबोली नबोली, माया जाल बुन्छु खौ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे दिउँसै तारा जमिनमा खसेको, जमिनमा खसेको, कोसँग हो पिरती बसेको। हामी त दुईजना छौँ नि त। माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे भनौँ भनी लाग्या छ सरमा, लाग्या छ सरमा, कसलाई हेरौँ दुइटैको बुढी छ घरमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे अब तिमीले पापी मन फेर, पापी मन फेर, दाइलाई हेर मतिर नहेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे भर्खरकाले दुई दिनमै रुवाउँछ, दुई दिनमै रुवाउँछ, अब मलाई यस्तै नै सुहाउँछ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे के के गर्छन् दाइले लगेसी थाहा छैन, लगेसी थाहा छैन, ऋषि दाइनी बुढो त भा छैन। बुढो हुनुभयो दाइ तपाईँ, अनि यङ मान्छे हो भने त्यसरी आरोप लाउनु पाइन्छ।
छैन छैन,
अब बुढोतिर जान्छु भन्न मिल्छ?
होइन, यस्तै नै भनेको अब हरेक कुरा हुन्छ नि।
यस्तो झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ल त।
हे लौ न दाजु मिलाइदेऊ कुरा, मिलाइदेऊ कुरा, उनले आँटे नै भन्न सक्छु र माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे चन्दा अर्याल भइसकिन जाने, भइसकिन जाने, ए ऋषि दाइले लाने कि नलाने। ल भन्नुहोस् दाइ,
डराउनु
डराइसक्नुभयो दाइ, मलाई थाहा भइसक्यो।
होइन, किन डराउने?
भन्नुहोस्, लाने कि नलाने?
गीत र सङ्गीतमा सुन्नुहोस् न, यो त लोक भाका कुरा हो, लाइभ दोहोरीमा छौँ हामी, कन्टेन्टको कुरा हो, गाउनुहोस्।
हो नि।
ए ऋषि पाए खुसी छु म नि, खुसी छु म नि, गरौँला लोभ घरमा नभनी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म।
हे ऋषि दाइस मनज्ञा धन रहेछ, मनज्ञा धन रहेछ, ए गोपेलमा रमाउने चन्दाको है मन रहेछ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
गोपे नै त गर्नुभयो नि होइन। हे बाहिर बुढोको लभ छ भन्दा कसले पोसला, कसले पोसला, टाउका कपाल एउटा नि नरला, माया जाल बुन्छु म, ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ल
वा, thank you.
क्या राम्रो गाउनुभयो। जीवनमा छ नि
हजुर
लाइभ दोहोरीमा गाउँदाखेरि तत्कालै मान्छेहरूले शब्दहरू चयन गर्नुपर्छ।
हजुर गर्नु
हजुर,
तपाईँहरूले धेरै लाइभ दोहोरीमा आफूलाई सहभागी गराउँदाखेरि यो गीत गाइरहँदाखेरि द्वन्द्व विवाद मतभेदहरू कतिको आउँछ समाजमा?
होइन, आउँछ नि समाजमा कहिलेकाहीँ त्यो समाज हो
आउँछ समाजमा क्या यसले पार्ने इफेक्ट
लाइभ दोहोरीबाट
लाइभ दोहोरीबाट
केही कुराहरू समाजका जस्तै छाडा प्रवृत्तिका गीत गाउँदाखेरि त्यसले सन्देश कस्तो दिन्छ भन्ने महत्त्वपूर्ण कुरा रह्यो।
छाडा भन्ने कुरा हो।
कहिलेकाहीँ समाजमा सन्देशमूलक गीतहरू लिएर पनि समाजमा टोल छर छिमेकमा पनि कलाकारहरू पुगेको अवस्था छ होइन। त्यसले दर्शाउने एक खालको समाजप्रति दिने दृष्टिकोण कस्तो हुन्छ भन्ने तपाईँ हामी छर्लङ्गै थाहा छ। र नराम्रा गीतहरू स्टुडियोमा होस् अथवा चाहिँ नि लाइभमा होस्, जसरी गाउँदा पनि त्यसको इम्प्याक्ट नराम्रै पर्छ। त्यसैले गीत गाउँदाखेरि शब्द चयनमा एकछिनको रमाइलोको लागि भन्दा पनि दीर्घकालीन रूपमा अहिले हामीले गाएका छौँ,
दीर्घकालीन रूपमा समाजलाई दिन सक्ने सन्देशहरू
हजुर
अहिले हामी प्रत्यक्ष गाएका हौँ, अब यो प्रत्यक्ष
प्रत्यक्ष गाउनुभयो, त्यो त राम्रो गाउनुभयो।
हजुर हजुर
गाइरहेछौँ, त्यति नराम्रो हामीले सोचेर गाउन सोचेनौँ नै।
हजुर,
सवाल जवाफ हो, सवाल जवाफको क्रममा राम्रै गर्न पनि सकिन्छ, नराम्रै गर्दा पनि सकिन्छ। तर सकेसम्म समाजलाई त्यति धेरै असर गर्ने खालका गीतहरू
असर पर्ने शब्दहरू नगाउँ भन्छु म पनि।
चन्दाजी, जस्तो अब तपाईँले त धेरै लाइभ दोहोरी गाउनुभयो,
प्रयोग गर्नु हुँदैन।
हजुर हजुर,
अब समाजमा घटेका घटनाको बारेमा तपाईँहरूको चासो जान्छ कि प्रेमको बारेमा मात्रै गाउनुहुन्छ?
मैले चाहिँ लाइभ दोहोरीहरू गाउँदा चाहिँ पहिला अब हिँड्दाखेरि चाहिँ मैले अब धेरै अब यो कृषि सम्बन्धी पनि गाएको छु होइन।
ठ्याक्कै होइन, किसानहरूको पीडा, हाम्रो देश त कृषि प्रधान देश हो।
अब यो वातावरण सम्बन्धी हरेक अब दिवसहरू हुन्छ नि, दिवसहरूको वातावरण दिवसहरूको बारेमा पनि मैले बसन्तपुरमा एकदम राम्रो गाएर पुरस्कार पनि पाएको छु वातावरण दिवसको बारेमा होइन, त्यस्तो पनि गाएको छु। तर अब जस्तै यस्तो यस्तो दाइ यहाँ भेट्दाखेरि अब जस्तो ठाउँ अनुसारको फरक हुन्छ। अब दोहोरी साँझहरूमा गाउँदाखेरि अब दाइहरूसँग अन्य अब यस्तै प्रोग्रामहरूमा गाउँदाखेरि चाहिँ अब त्यो सन्देशमूलक त गाइँदैन नि त प्रोग्रामहरूमा।
जस्तो नेताहरूको बारेमा गाउनु पर्यो भने, देशको बारेमा गाउनु पर्यो भने
नेताहरूको बारेमा गाउँ, नेताहरूको बारेमा पनि मैले गाएको छु अलिअलि अलिअलि। अब त्यस्तै ठाउँमा चाहिँ ठाउँ अनुसारको चाहिँ गीत आउँछ।
कुन नेताको कहाँ गीत गाउनु भएको छ ठ्याक्कै भन्नु चन्दाजी?
कुन नेताको त्यो त सम्झिन्न। मैले चाहिँ एकदम मेरो एकदम मन पराएको, मलाई मनपर्ने नेता नै हुनुहुन्न भन्दा नि म चाहिँ एकदम सबै, म चाहिँ म यो पार्टी ऊ पार्टीमा छैन, म राम्रो व्यक्ति म छैन।
तपाईँलाई मनपर्ने नेता अहिले कुनै पनि पोलिटिकल पार्टी तपाईँ आबद्ध हुनुहुन्न,
म अहिले हेर्ने भनेको त बालेन शाह, उहाँलाई नै अब सबैलाई थाहा छ नि त्यो त, उहाँको काम सबैले देखिराख्नु भएको छ होइन।
किन भन्नुहोस् त कसरी?
अब अलिकति युवालाई अलिकति दिनुपर्छ भन्ने पनि हो होइन। त्यो कारणले गर्दा चाहिँ म नेता चाहिँ ठ्याक्कै धेरै चिन्दा पनि चिन्दिनँ, अलिअलि चिन्छु, तर राम्रो काम गर्नेलाई चिन्छु, त्यही हो। राम्रो
तपाईँले कुलेन्द्रजी नेताहरूसँग सङ्गत धेरैसँग गर्नुभएको छ,
हजुर, नेताहरूसँग सङ्गत गरेको छु।
दाइले गर्नुभएको छ अलि बढी।
धेरै नेता चिन्नुहुन्छ, नेताहरूको जीवनशैली सोच चिन्तन कस्तो पाउनु भएको छ?
हजुर, होइन, अब सोच यस्तो हुने, देश राजनीति बिनाको देश सबैभन्दा ठुलो नीति नै राजनीति हो। देशको लागि मूलनीति नै राजनीति हो, हामी त्यसरी बुझ्छौँ र जरुरी बुझ्न पनि त्यसरी नै छ।
देशको मूलनीति नै राजनीति हो
तर कसैले पनि अब जो हामीसँग सङ्गत गरेका नेताले देशप्रति आघात पुग्ने कुराकानी कहिले पनि गर्नुहुन्न, देशको अहितका लागि कुरा कहिले पनि गर्नुहुन्न।
राम्रै कुरा गर्नुहुन्छ।
अनि अब यो नीतिभित्र छिरिसकेपछि यो नीतिले खै के गर्छ भन्ने कुरो हामी त कलाकार हौँ, हामीलाई त्यति धेरै ज्ञान पनि छैन। यद्यपि राजनीतिमा जस्तो ठुलो शक्ति देश परिवर्तनको लागि अर्को शक्ति नै छैन। तसर्थ नेतासँग सङ्गत पनि गर्नुपर्छ। यो देशमा उहाँले अघि हामीलाई त्यो विषय पनि योभन्दा पहिला एउटा सिटीको मेयरसँग कति तागत हुन्छ भन्ने विषय नै सर्वसाधारण सबैसँग छँदै थिएन कि कति तागत र कति अधिकारभित्र काम गर्न सक्दो रहेछ भन्ने विषय नै
थिएन नि,
होइन? एउटा व्यक्तिले चाह्यो भने काम गर्न सक्दो रहेछ,
एउटा व्यक्तिले चाह्यो भने गर्न त सक्छ, यद्यपि
सक्दो रहेछ।
तर उसको अधिकार कति भने तपाईँलाई थाहा थिएन।
हो हामीलाई थाहा थिएन हो नि।
जस्तो पालिकाको कुरा गर्दाखेरि, नगरपालिकाको कुरा, महानगरपालिका, गाउँपालिकाको कुरा गर्दाखेरि उनीहरूसँग शक्ति त रहेछ नि त।
हेर्नुहोस् त अहिले, हेर्नुहोस् त अनि कति शक्ति हुँदो रहेछ। एउटा चाहिँ नि पालिका प्रमुख भयो अनि त्यहाँ महानगरपालिका प्रमुख भए, उनीहरूसँग कति शक्ति हुँदो रहेछ, कतिसम्म चाहिँ हदसम्म गएर काम गर्न सक्दा रहेछन् भन्ने कुरा अहिलेका केही युवा मेयरहरू जहाँ चाहिँ जस्तै धरानको अब के अरे हकमा पनि देखिया छ, जस्तै धनगढीको हकमा भयो, अनि यहाँ चाहिँ अब यहीँ हामी जहाँ बस्छौँ राजधानीको हकमा पनि देखिया छ काठमाडौँ।
हाम्रो गाउँमा नि एकदम विकास भएर अवार्डै पाएको हो।
अनि त्यति चाहिँ अधिकार हुँदो रहेछ भने एउटा प्रतिनिधि सभाको चाहिँ नि एउटा नेतासँग त
सांसदभन्दा मेयरसँग शक्ति छ अहिले,
शक्ति
शक्ति रहेछ,
उसले काम गर्न सक्छ, उसँग पैसा हुन्छ, खर्च गर्न सक्छ, विकास गर्न सक्छ।
रहेछ अहिले बल्ल देख्दै अँ अँ
गर्न सक्दो रहेछ। हामी त्यो देख्यौँ। तर सबै नेताहरू चिन्तन, देशको चिन्तनप्रति चिन्तित छन्।
देखिरह। हजुर,
यद्यपि केले रोक्छ काम गर्न त्यो हामी जान्दैनौँ होइन,
एकजना मात्रै भएर पनि हुँदैन, सबै मिल्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ यसो बुझ्दाखेरि, होइन दाइ?
काम गर्न मिल्नुपर्छ,
एकजना मिल्नुपर्छ, त्यही हो। एकजनाले मात्रै देश बनाउँछु भनेर हिँडेर अलि हुँदैन।
टिम चाहियो देश बनाउनुको लागि, अनुहार चाहियो,
हजुर, टिम चाहियो हजुर,
टिम चाहियो।
इमान्दारिता चाहियो,
अब यस्तो देश बनाउनुभन्दा नि हामी कस्तो हुँदो रहेछ भने अलि देशको विषयमा चिन्तन गर्ने, देशको यो राजनीतिक विषयमा चिन्तन गर्ने पनि समय हुँदो रहेछ।
इमान्दारिता चाहियो।
त्यो अब चाहिँ कस्तो भने तपाईँको कार्यक्रम नछुटाइकन हेर्नु मन लाग्छ, किनकि यहाँ राजनीतिक बहस हुन्छ धेरै, यो अवस्था आउँदो रहेछ। चिन्तन गर्छौँ क्या हामीले पनि। अब देशमा चाहिँ एक खालको राजनीति अस्थिरता नै छ नि त, अहिले पनि यो अन्यलता छ नि त देशमा होइन, के हुन्छ कसो हुन्छ होइन।
अन्यलता छ, के हुन्छ कसो हुने हो,
अनि 6-8 महिनामा चाहिँ नि सरकार चेन्ज भइरहेछ। अनि हामी चाहिँ कृषि प्रधान देश भन्छौँ, कृषि जति जम्मै घर घडेरीहरू बनेरै सकिसके, उब्जाउ हुने ठाउँहरू होइन, उत्पादनै छैन, सबै सामान आए चामल पाकिरहेछ विदेशी होइन, सबै कुरा चामल छैन,
उत्पादनै छैन देशमा। अब हाम्रो भान्सामा चाहिँ विदेशी तरकारी छ, खाद्यान्न विदेशी छ, चामल छैन, नेपालमा हामीले उत्पादन गर्न सक्दैनौँ,
सक्दैन।
परनिर्भर छौँ नि त सबै कुरामा हामी, फलफुलै छैन हामीसँग।
फलफुल छैन। हामी अझै पनि अरू देशबाट ल्याएर आत्मनिर्भरतातिर हामी जान सकेनौँ क्या, अरू देशबाट ल्याइरहनु परेछ हरेक कुराहरू
जस्तै जुम्लाकै स्याउलाई व्यवस्थापन गर्न सक्दिने हो भने त आफ्नै देशलाई पनि हामी हाम्रो होइन नेताहरूसँग के हुनु पर्यो भने निर्यात गर्नै सकेनौँ, आयातित मात्रै सामानहरू जस्तै जुम्लाको स्याउलाई हामी व्यवस्थापन गरिदिने हो भने त कमसेकम त्यो अर्ग्यानिक स्याउ पनि खान पाए मान्छेले, पैसा पनि बाहिर गएन।
आयात भइरहेछ क्या, निर्यात गर्नै सकेनौँ नि हामीले।
पैसा हो नि,
जस्तै होइन धान हुने उर्वर भूमिलाई त अलिकति सरकारले राज्यले त्यतापट्टि फोकस गरेर कसरी हुन्छ अलिकति होइन अगाडि बढाएर चाहिँ त्यहाँका कृषि जस्तै कृषकहरूलाई खुसी बनाएर कस्तो कस्तो देख्छौँ हामी विदेश जाँदाखेरि कृषकहरू यति ह्याप्पी छन् काम गर्दाखेरि, सबै गभर्मेन्टले त्यसको चाहिँ अथवा सबै अधिकारहरू भनौँ न उसले गभर्मेन्टले रेस्पोन्स लिइदिन्छ। त्यति धेरै कुराहरू छन्। अब गर्लान् भन्नु आशा अपेक्षा गरौँ राजनीतिबाट अनि
देश बनोस्, देशमा विकास हो, युवा युवती विदेश जान
देश बन्नु।
हामी जतिको मान्छे निराश पनि हुनु हुँदैन।
नपरोस्,
राजनीतिक अस्थिरता छ भन्दैमा हामी आशावादी हुनुपर्छ। तपाईँ हामीले पनि म गीत गाउने के अरे कलाकारिताको फिल्डमा छु भने मैले पनि के गर्दाखेरि होइन देशलाई चाहिँ अलिकति होइन हाम्रो हो टेवा पुगोस् आफ्नो ठाउँबाट।
टेवा पुगोस् आफ्नो ठाउँबाट,
तपाईँ बोल्दाखेरि टेवा उहाँले आफ्नै ठाउँबाट गर्नुहुन्छ।
त्यो राम्रो पक्ष हो।
सबैले देशको लागि सबैले आफ्नो ठाउँबाट काम गरियो भने देश बन्ने त हो नि।
अब तपाईँले व्यापार पनि गर्ने, त्यसको तयारी हुनुहुन्छ,
हजुर हजुर, सोचिरहेको छु। अब अलिअलि त मैले गरी पनि रहेको छु। अब
अब लाइभ दोहोरीमै गाउने कि अरू गीतहरू पनि गाउने,
लाइभ दोहोरी भन्दा म त्यस्तो युट्युबहरूमा लाइभ दोहोरी त मैले धेरै गाएको छैन, त्यही इन्द्रेणीमा एक दुईचोटि गएको हो। अब अन्य अरू गीतहरू पनि गर्ने, अब अफिसियल गीतै
अफिसियल।
अफिसियल गीतै गर्ने?
गर्ने। म त्यो लाइभ दोहोरी गाएर धेरै अब त्यो अरूको गीतलाई गएर गाएको छ जे पायो त्यो भित्र चाहिँ म नपर्ने नै। अफिसियल गीतहरू आफूले सकेको लगानी गर्न सकेसम्म आफ्नो अफिसियल गीतहरू।
अब एउटा गीत गाउनुहोस् जुन गीत चर्चामा रहोस्। अब
मेरो गीत हुन्छ, अहिले पछिल्लो समय आएको गीतै गाउँछु, त्यो पनि बद्री दाईसँगै थियो, पिरिम लगाम कान्छी है। हे पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपाए यो कान्छो खुत्रुकै मर्छ। ए तिमीले बुझ्छौ म बोलेको, तिमी नै मेरो भाषा, तिमी नै मेरो जिन्दगानी, तिमी नै मेरो आशा। ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपाए यो कान्छो खुत्रुकै मर्छ। ए तिमीलाई नपाए यो कान्छो खुत्रुकै मर्छ। Thank you.
कुलेन्द्रजी, अब एउटा गीत गाउनुहोस्, त्यसपछि हामी समरी जाउँ, निष्कर्षमा जाउँ।
हजुर ओके।
दाइको चर्चित गीत
चर्चित गीतहरू अलिअलि छ।
सालको बात
मैले
त्यो त अघि नै गाइसक्नु सुरुमै।
अघि नै गाइसक्नुभयो हो र?
शिव हमालजीले लेख्नु भएको र सङ्गीत गरेको एउटा गीत छ। मिल्छ भने एकचोटि आऊ सानो, मिल्छ भने एकचोटि आऊ सानो, मेरो संसार देखेर जाऊ सानो, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि माया, तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भइन नि। यो गीत थियो।
तपाईँ अर्को गाउनुहोस्।
गीतै आएर नि कुन गाउँ त करिमैको दोष है, यो पनि मेक्सम भाइ र मैले गाएको अफिसियल
दुईटा गाउनुहोस् हजुरले।
गयौ तिमी अर्कैको बनेर, को हौ तिमी चिन्दिन भनेर, करिमैको दोष मै टाढा भए नि तिमीलाई राम्रै होस्, मै टाढा भए नि तिमीलाई राम्रै होस्। Thank you.
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो।
Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।